नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शकवृन्द, हामी यति बेला हङकङबाट तपाईँहरूलाई यो भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। विशेष गरी परदेशमा रहेर पनि नेपाली समुदायले गर्नुभएको उन्नति र प्रगतिका कुराहरू देखाउने कोसिस गरिरहेका छौँ, जुन हाम्रो नागरिक आवाजको एउटा अभियान पनि रहेको छ। विशेष गरी परदेशमा रहेका अधिकांश नेपाली समुदायहरूले के के गरिरहेका छन्, कस्ता कस्ता प्रगतिहरू गरिरहेका छन् भन्ने विषयहरूको कुराहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। र आज मेरो साथमा हुनुहुन्छ जो अतिथि नेपाल इलाम घर भई अहिले हाल कर्मथलो हङकङलाई बनाउँदै आउनुभएको छ। विगत लामो समयदेखि उहाँ हङकङमा रहेर व्यवसाय क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। र आजको विशेष कुराकानी आज जुन होटल व्यवसाय गर्दै आउनुभएका जो विपिन राई हुनुहुन्छ, जुन फुड एन्ड बेभरेजको क्षेत्रमा चाहिँ उहाँले लामो समयदेखि आफ्नो योगदान दिँदै आउनुभएको छ। आज हामी हङकङमा जुन नेपाली रेस्टुरेन्टहरू, नेपाली व्यवसायहरू कसरी चलिरहेका छन्, कतिको सम्भावना छ, नेपाली खाद्य प्रोडक्टहरूलाई अन्तर्राष्ट्रिय बजारहरूमा कसरी उहाँहरूले पुर्याइराख्नु भएको छ, कसरी चखाइराख्नु भएको छ भन्ने यी विविध कुराहरूमा आज हामी कुरा गर्नेछौँ। जो आजको अतिथि हुनुहुन्छ बसन्त राई, उहाँलाई यस कार्यक्रममा हामी स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ दाइ, नमस्कार।
नमस्ते दिलीप भाइ लगायत नागरिक आवाजलाई म विशेष आभार प्रकट गर्न चाहन्छु, यहाँ मौका दिनुभएको छ, धन्यवाद।
हजुर हजुर, पूर्वको पनि इलाम क्षेत्रको पनि पश्चिमी भेगबाट बिलङ्स गर्दै आज विकसित ठाउँमा जुन हङकङ जस्तो ठाउँमा आइपुग्नु भएको छ, तपाईँ कति उमेर रहँदाखेरि हङकङ आउनुभयो, त्योबाट सुरुवात गरौँ न।
हजुर, एकदम एकदम। यो एउटा बडो रोचक भइरहेको छ जीवनमा। अब भन्नु पर्दाखेरि विदेश मान्छेलाई सधैँ बस्छु भनेर कोही पनि गइँदैन, म पनि त्यसै भनेर आएको हो। अब 2-4 वर्ष बसेर फर्किन्छु भन्ने सोचाइ लिएर म हङकङ आएको थिएँ आजभन्दा अगाडि 29 वर्ष अगाडि।
29 वर्ष अगाडि।
जब म 24 वर्षको उमेर थियो, अब 29 भयो, मेरो उमेर पनि तपाईँलाई भयो सँगसँगै भयो।
हजुर,
र यो मेरो एउटा लामो समय, जिन्दगीको उर्वर समय चाहिँ मेरो हङकङमा बितेको छ
बित्यो। भनेपछि 4-5 वर्षको लागि भनेर आउनुभयो, तर 29 वर्ष यहीँ बित्यो, भनेपछि 2-3 जुनी नै बितिसक्यो,
एकदम। अब भने मेरा अरू सबै जिन्दगीको उर्वर समयहरू मेरो चाहिँ अब यहीँ खपत भयो, हङकङमा सकियो।
सकियो। जस्तै दाइ नि, अब तपाईँ एउटा इलामको त्यो ग्रामीण क्षेत्रबाट यहाँ आइपुग्नु भयो होइन, केही न केही सपना चाहिँ बोकेर आउनु भएको थियो होला, हङकङ पुगेर केही कमाएर अलिकति स्टेबल भइसकेपछि म नेपाल फर्किन्छु भन्ने पक्किदो सपना बोकेर अधिकांश नेपालीहरू हङकङ आउँछन्, तर हङकङमा नै पलायन भएर यी रहन्छन् कि। तपाईँ चाहिँ 5 वर्षको लागि भनेर आउनुभयो, किन फर्किन सक्नु भएन, के कुराले तपाईँलाई रोक्यो?
एउटा चाहिँ अब तपाईँले एक्ज्याक्टली भन्नुभयो, म छोटो समयको लागि मात्रै हङकङ आएको थिएँ।
हजुर।
पहिला त हङकङ आउने एउटा किनभने आफ्नो गोर्खासँग जोडिएको, मेरो आफ्नै फ्यामिलीसँग जोडिएको, मेरो बाबासँग जोडिएको विषय थियो। उहाँले जुन कर्म गरेर जानुभएको ठाउँ हो, हेर्ने इच्छा पनि थियो। सँगसँगै चाहिँ नि हाम्रो नेपालीहरूको विदेश जाने भन्ने कुरा चाहिँ अब आम रूपमा नै अब व्याप्त हो र मेरो समयमा पनि त्यही थियो, विदेश जानुपर्छ, विदेश गएर केही चाहिँ
कमाउनु पर्छ होइन?
कमाउनुपर्छ, आफ्नो परिवारलाई पाल्नुपर्छ, जिम्मेवारीहरू धेरै कुराहरू थिए, जिम्मेवारी निभाउनुपर्छ भन्ने परिवारको खातिर, आफ्नो खातिर पनि मैले नेपालभन्दा सहज विदेशलाई देखेँ, त्यसै भएर म प्रवासी हो।
हजुर। भनेपछि 5 वर्षभित्र फर्किन्छु भन्ने मनसाय लगभग हङकङ आइसकेपछि हरायो, त्यो बिर्सिनु भयो।
त्यो चाहिँ कस्तो हुन्छ भने अझै पनि मैले अब तपाईँलाई एउटा कुरा के भन्छु भने,
हजुर।
खासमा 5 वर्ष भने त्योभन्दा छोटो समयको लागि आएको थिएँ। म नेपालमा धेरै कुराहरू देखेको थिएँ, मैले विदेशमा हङकङमा कुनै सपनाहरू देखेको थिइनँ।
ए हजुर।
मैले नेपालमा धेरै कुरा सपनाहरू देखेको थिएँ। मैले नेपालमा केही गर्छु भन्ने ठुलो अठोट पनि थियो र मैले सामाजिक अभियन्ताको रूपमा पनि नेपालमा सानोतिनो कामहरू गरिरहेकै हुन्थेँ त्यो सानै उमेरमा पनि। तर अनि हङकङमा आएर चाहिँ अब एउटा कुरा के भन्छु भने अझै पनि म आजै फर्किन्छु, भोलि फर्किन्छु र आजको 29 वर्षसम्म पनि मैले हङकङ, सायद मैले हङकङमा बसेको, खाएको, डुलेको सपना देखेको छैन। मैले अझै पनि मेरो सपनाहरू चाहिँ जता जहाँ हुर्के, जहाँ बढे, जहाँको खेत खोल्सा बारी, बारीको डिलहरू, त्यही सपना वरिपरि म भइरहेको हुन्छु।
त्यही प्यारो लाग्छ होइन?
म
अब यो यस्तो ठाउँमा छौँ हामी अहिले, हङकङ जस्तो एउटा विकसित सेवा सुविधाको ठाउँ भएको देश हुँदा हुँदै पनि होइन, आफ्नै त्यो अभावहरू, त्यही होइन दुःखका पलहरू नै बढी प्यारो लाग्दो रहेछ नि त दाइ।
एक्ज्याक्टली चाहिँ नि अब इलामलाई मान्छेले अब यहाँ अलिक प्रसङ्ग पनि बदले, इलाम भनेपछि एउटा सुगम ठाउँ र चाहिँ नि शिक्षित ठाउँ पनि मानिन्छ, सुगम ठाउँ मानिन्छ र त्यहाँको मान्छेहरूको पर इन्कम भएका मान्छे, राम्रै खेतीपाती हुने ठाउँ र मान्छे।
हजुर।
तर मेरो चाहिँ आफ्नो साँच्चै भन्नुपर्दा इलाम हामीले भन्ने पनि गरेका छौँ, मेरो आफ्नो गाउँलाई चाहिँ इलामको कर्णाली भन्छौँ, चाहिँ विकट ठाउँमा हो, जहाँको दुःखहरू चाहिँ समग्रमा आम नेपाली दुःखहरूसँग चाहिँ बराबरको दुःख छ त्यहाँ।
ओहो, त्यस्तो
इलाम भनेर सुगम छैन त्यो ठाउँ, धेरै चाहिँ विकट ठाउँ हो।
छैन,
त्यहाँ गाडीको सुविधाको म उदासम्म थिएन,
अहिले पुगिसक्यो होला,
अहिले छ, तर आज पनि अझै पनि त्यो इलामको कन्टेस्टमा त्यसलाई दाँच्नै मिल्दैन, त्यो अवस्थाको पूर्वाधार विकासहरू छ त्यहाँ, पछौटेपनहरू छ अझै पनि।
मिल्दैन। दाइ अब हङकङतिर प्रवेश गरौँ।
हुन्छ
तपाईँ हिजो इलामबाट बाल्यकाल बिताउँदै गर्दा 24 वर्षको उमेरमा हङकङ प्रवेश गर्नुभयो। पहिलोचोटि हङकङ तपाईँ आउँदाखेरि पहिलोचोटि हङकङमा आफू सर्भाइभ हुनको लागि त केही न केही त काम गर्नै पर्छ।
एकदम।
के काम गर्नुभएको थियो पहिलो हङकङ आउँदाखेरि चाहिँ?
अब के छ भने हामीले विदेशमा, हामी नेपालीको चाहिँ अब के भन्छ, विदेशमा गएर खपत हुने हामीसँग कुनै पनि सिप नै हुँदैन। पहिलो कुरा एकचोटि हामीसँग त्यो खालको व्यापारिक सिपहरू पनि हुँदैन थियो।
एकदम एकदम एकदम
विदेशमा पहिला रोजाइ नै हाम्रो के छ भने त्यहाँको लेबर भन्नुपर्छ, श्रमिक हो, शारीरिक श्रमिक गर्ने हो।
श्रमिक एकदम
त्यसै हुनाले हामी सुरुवात कालमा म आउँदाखेरि सबभन्दा पहिला मैले कन्स्ट्रक्सन सेक्टरमा काम सुरु गरेँ।
गर्नुभयो,
मैले मेरो पहिलो जागिरै कन्स्ट्रक्सन सुरु गरेको हो, निर्माण क्षेत्रमा काम गरेको हो।
कन्स्ट्रक्सनमा गर्नुभयो। ओके।
त्यहाँ करिब करिब 4-5 वर्ष काम गरेँ र सुरुवाती दिन त्यसरी नै मैले बितेँ
भनेपछि पहिलो सुरुवाती काम तपाईँले कन्स्ट्रक्सनबाट सुरुवात गर्नुभयो।
कन्स्ट्रक्सनमा। हो,
त्यति बेला तपाईँको पर डे कति थियो, कति जति कमाउनुहुन्थ्यो दिनमा?
मलाई याद छ $400 हङकङ थियो मेरो पनि दिनको $400।
ए 400, दिनको 400। त्यसले सर्भाइभ, कोठा भाडा खान लाउन यताउता सबै पुग्थ्यो त?
त्यतिखेरको चाहिँ अवस्थामा निकै गाह्रो थियो। यो हङकङमा सुरुवाती दिनहरूमा त्यस्तो राम्रो ठुलो जागिर थिएन।
ए है,
यो चाहिँ 96 मा पनि त्यो विशेष गरेर 7 हुँदै अलिक पछाडि मात्रै यो कुराहरू बढ्दै गएको छ। सुरु सुरु त्यो कालमा खासै ठुलो चाहिँ नि अब पैसा कमाइ थिएन र नेपालको कन्टेक्समा त्यति फरक पनि थिएन पैसा पनि। त्यसले सर्भाइभ हुन चाहिँ पुग्थ्यो, राम्रै पुग्थ्यो, पुग्न चाहिँ नपुग्ने भएन, पुग्थ्यो, तर त्यसले बचत गर्छु भन्ने चाहिँ थिएन।
थिएन। भनेपछि 400ले पनि आफ्नो व्यापारहरू टार्नु भयो होइन?
चल एकदम त्यति
कुनै त्यस्तो पल, कुनै क्षण थियो त्यो अलिकति अप्ठ्यारो स्थिति भएको, बिर्सन नसकिने पलहरू?
त्यो त्यस्तोहरू छ। जस्तो कि जब 98 पछाडि चाहिँ हङकङमा एक खालको कामको ठुलो चाहिँ हाहाकार भयो, त्यतिखेर चाहिँ 200-300 डलरको जागिर पाउनु पनि गाह्रो थियो।
हाहाकारै भयो। हजुर।
पाइहाल्ने पनि 300 वरिपरि 350को जागिर, त्यो 400 300 200मा काम गरिरहेदा र त्यो आफ्नो चाहिँ जीवनयापन सर्भाइभ गर्नलाई, अब यापन गर्नलाई चाहिँ मेन्टेन गर्नलाई धेरै अप्ठ्यारो परेको थियो। हेर्नुहोस्, धेरै कुराहरूमा सम्झौता गर्नु परेको थियो। त्यो कुराहरू सम्झिँदाखेरि म नेपालको दुःखहरू पनि सम्झिन्थेँ होइन, अनि त्यो त्यहाँको र यहाँको दुःखहरू उस्तै हो भन्ने लाग्यो सम्भव चाहिँ मलाई लागेको थियो त्यतिखेर होइन, निकै गाह्रो थियो।
नेपालमा चाहिँ के हो भने यहाँको जति दुःख गर्दा त्यति आम्दानी गर्न नसकिने होइन, तर यहाँ त्यही दुःख गर्दा त्यो आम्दानी अलिक बढी हुने होइन, त्यो भएर पनि सायद।
त्यो अब नेपाल फर्किने किन यता भाँसिए भन्ने कुरामा त्यो पनि हो। एउटा कुरा चाहिँ अब यहाँ दुःख गर्दाखेरि, मिहिनेत गर्दाखेरि चाहिँ सम्भावना चाहिँ छ। र एउटा कुरा के छ भने अलिकति यो चाहिँ एउटा सिस्टम छ यहाँ, एउटा मुख्य कुरा चाहिँ सिस्टम चाहिँ सजिलो छ गर्नेको लागि।
हो
नेपालमा चाहिँ गर्छु भन्दा पनि सिस्टमहरू धेरै झन्झटिलो, बोझिलो, खर्चिलो हरेक हुन्छ।
हो हो,
यहाँ चाहिँ अब त्यो एउटा सिस्टममा म गर्छु है, मिहिनेत गर्छु भनेपछि त्यो एउटा चाहिँ सजिलो छ।
सजिलो छ।
त्यसले गर्दाखेरि पनि अब यो सजिलो बाटो रोजियो।
अघि दाइ, अब तपाईँ 5 वर्ष कन्स्ट्रक्सनमा समय बिताउँदै गरिसकेपछि लगभग कन्स्ट्रक्सनलाई तपाईँले बिर्सेको अवस्था छ अहिलेको समयसम्ममा होइन? अहिले तपाईँ व्यवसायी हुनुभएको छ, एउटा सफल व्यवसायी, एउटा नेपाली समुदायभित्रबाट पनि नेपाली समुदायले पनि ठाउँ पायो भने, अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको भाषालाई सापट्टि लिएर भनौँ, नेपालीले चान्स पायो भने गर्छ होइन? जुन किसिमले अहिले हङकङमा तपाईँहरू एउटा व्यावसायिक क्षेत्रमा एउटा ठुलो फड्को मार्दै हुनुहुन्छ होइन, त्यो व्यवसायतिर जोड्यौँ न। अब तपाईँ नेपालमा पनि होटल व्यवसाय केही समय सञ्चालन गर्नुभएको भन्ने कुरा कता बुझेको छु मैले होइन। अहिले हङकङमा पनि कन्स्ट्रक्सनलाई छोडेर व्यवसायतिर हात हाल्नु भएको छ, एउटा चुनौती पनि हो। अब कन्स्ट्रक्सनमा काम गर्दा चाहिँ के हो भने बस आफ्नो श्रम बेच्ने थियो, श्रम बेचिसकेपछि अनेस्टली पैसा आउँछ भन्ने थियो। तर व्यवसायमा चाहिँ लगानी गरेर भोलि लगानी उठ्ने कि डुब्ने भन्ने कुराको एउटा ठुलो च्यालेन्जेसहरू छ होइन। ती हुँदा हुँदै पनि आज तपाईँहरू होटल रेस्टुरेन्ट एन्ड बारतिर तपाईँहरूको पाइलाहरू अगाडि बढेका छन् होइन। कुरा गरौँ G50 होइन, G50बाट एउटा सानो रेस्टुरेन्ट बारबाट सुरुवात गर्नुभएको यात्रा आज ground, G for ground, ground लेभलबाट सुरुवात गर्नुभएको एउटा व्यवसाय आज सर्वोच्च शिखर, संसारको सबैभन्दा अल्गो हिमाल एभरेस्ट रेस्टुरेन्ट एन्ड बारसम्मको यात्रालाई जोडौँ न। कसरी एउटा जी ग्राउन्ड फ्लोरबाट होइन, G50बाट एभरेस्ट बार एन्ड रेस्टुरेन्टसम्मको यात्रालाई थोरै स्मरण गरौँ न, कसरी सुरुवात भयो?
अब पहिलो कुरा चाहिँ के बाट सुरु गरेँ, सफल व्यवसायी भन्नुभएको छ। अब यसलाई चाहिँ अहिले प्रयोग नगरिहालौँ। सफल व्यवसायी भन्दा चाहिँ त्यो अहिले नै त्यो रिजल्टहरू आइसकेको छैन। अब एउटा कुरा ठिक छ,
होइन, यो मानेमा चाहिँ किन भनियो भने सुरुवात गर्नु नै सफल हो नि त, सुरुवातै गरेन भने त सफल होला कि नहोला नि, आँट गर्नु ठुलो कुरा हो।
ठिक छ, ठिक छ। अब यो चाहिँ अब मेरो व्यावसायिक यात्राको कुरा गर्नु पर्दाखेरि निकै पछि फर्किनुपर्छ।
हजुर।
सुरुदेखि नै मलाई चाहिँ के थियो भने म यसरी के अरे अरूकै काम गर्छु भन्ने चाहिँ हिसाबले कहिले पनि मैले सोचिँदैन थिएँ, कहिले पनि केही न आफै गर्छु भन्ने एउटा चाहिँ पहिलेदेखि सुरुवातदेखिको चाहना थियो। अनि अब धेरै कुराहरू पाइरहेको थिइनँ मैले। सुरुवातमा मैले फुड एन्ड बेभरेजमा हात हाल्नुभन्दा अगाडि म सेफ थिएँ।
ओके ओके
म कन्स्ट्रक्सनको जागिरलाई छोडेर म सेफमा के अरे म चाहिँ खाना पकाउनुतिर लागेँ।
ए ओके,
म इटालियन खाना चाहिँ धेरै राम्रो पकाउँछु। म चाहिँ
एकदम स्वाद मलाई पनि थाहा छ।
अनि त्यो इटालियन रेस्टुरेन्टमा काम सिक्न गएर त्यताबाट मैले सबभन्दा पहिला कुकको काम जागिरबाट सुरु गरेको। मैले त्यो कुक गर्दै गर्दै जाँदाखेरि त्यहाँ 5-7 वर्ष कुक गरिसके पश्चात मैले 2008 सालमै मैले चाहिँ एउटा रेस्टुरेन्ट संयुक्त रूपमै साथीहरूसँग पार्टनरसिपमा के अरे यो चाहिँ साइनपुरमा खोलेको थिएँ। त्यही हो पहिलो पहिलो त त्यहाँबाट सुरुवात भएको हो।
ए ओके,
अनि अब त्यहाँ 2 वर्ष चलेपछि त्यहाँ चाहिँ घरबेटीसँगको अलिकति मनमलिन्य भयो, ताल मिलेन।
तालमेल मिलेन।
त्यसलाई छोडेपछि फेरि म ब्याक भएर म फेरि कन्स्ट्रक्सनमा 2 वर्ष काम गरेँ।
ए ओके, हजुर।
फेरि पनि आएँ। अनि 2 वर्ष काम गरिरहँदा फेरि चाहिँ मलाई त्यो पहिलेदेखिको एउटा मनमा भइरहेको थियो। अनि फेरि मैले सानो चाहिँ टेक वे रेस्टुरेन्ट यी जोडनमा सुरुवात गरेँ बिएनबीको नामबाट।
ए हजुर, त्यो चाहिँ एक्लै गर्नुभयो?
म र बालिका बान्तवा बहिनीसँग पार्टनरमा दुईजनाले हामीले सञ्चालन गरेँ।
ए ओके ओके,
त्यो 7 वर्ष सञ्चालन गऱ्यौँ।
ओहो,
त्यो चाहिँ एकदम राम्रो गरेका थियौँ हामीले। सानो त यहाँ त्यस्तो कन्सेप्ट भुइँतलामा बसेर टेकवे त्यो स्ट्यान्डर्डमा नेपालीहरूले गर्नु भएको थिएन, कसैले गर्नुभएको थिएन। त्यो सुरुवात मलाई लाग्छ आजको दिनमा सम्झिँदाखेरि मैले त्यो सुरुवात गरेको हो। र त्यस पछाडि त त्यस्तो त कति आयो, अहिले यहाँ हेर्नुहुन्छ भने गल्लीभरि त्यो खालको छ।
गल्लीभरि छ एकदम।
त्यतिखेर कसैको सोचमा पनि त्यो खालको रेस्टुरेन्ट थिएन।
थिएन थिएन,
लाइसेन्स लिएर लिगल्ली भुइँतलामा ग्राउन्ड फ्लोरमा टेकवे टाइपको चटक्क चाहिँ सबै किचन सिचन सबै ओपन किचन राखेर अब गर्ने सायद मलाई सम्झना भएसम्म म हुन्छु कि लाग्छ।
पहिलो हुनुहुन्छ।
त्यसलाई 7 वर्ष सञ्चालन गरिसके पश्चात धेरै साथीहरूले सुझाव दिनुभयो, ल एउटा चाहिँ ठुलो गरौँ, तपाईँले यत्रो तपाईँसँग सिप छ, तपाईँसँग अन्य पनि छ, यत्रो गरिसक्नु भएको छ भनेपछि साथीहरूको साथ सहयोग मिल्यो। त्यसपछि नै मलाई चाहिँ सामूहिक लगानीको एउटा अवधारणा मलाई दिमागमा आयो।
ओ
त्यस पछाडि चाहिँ मैले अनि धेरै साथीहरूलाई चाहिँ मैले एउटा मल्टिपर्पज यो एउटा कम्पनी यस्तो खोलौँ कि त्यसले धेरै काम गर्न सकोस्।
ओहो हो,
सामूहिक लगानीमा हङकङमा चाहिँ किनभने यो एउटा चाहिँ म अझै नि तपाईँको यो वार्ता मार्फत म भनिरहेको छु, हङकङमा आह्वान पनि गरिरहेको छु कि हङकङ भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ स्रोतहरू लगानीको स्रोत चाहिँ सजिलो गरेर जुट्ने ठाउँ हो अन्य ठाउँ हेरी है।
हो,
तर यहाँ चाहिँ तर त्यो खालको चाहिँ अब स्रोत जुट्यो, तर त्यसको लगानीको अवधारणाहरू, त्यस सम्बन्धी सचेतना कार्यक्रमहरू आफू गर्नुपर्छ भन्ने चाहिँ एउटा अभियानहरू कतैबाट पनि भएन कि मान्छेलाई धेरै कुराहरू गर्नु मन छ, सबै कुरा भइरह पनि उनीहरूसँग त्यो ज्ञान नभएर, सल्लाह आइडिया नभएर यो कुराहरू धेरै भइरहेको छ।
आइडिया नभएर एकदम एकदम।
अनि त्यही कुरालाई चाहिँ हामीले गरौँ भनेर एउटा कम्पनी चाहिँ ग्लोबल नेपाली कम्पनी लिमिटेड खोल्यौँ। त्यहाँ चाहिँ हामीले 50जना साथीभाइहरू, अब यो सबै मैले ओपन गरिरहेको छु, 50जना असल 50जना
ए ए ए भनेपछि G50 को अर्थ 50 जना छ ग्लोबल।
50जना साथीहरूलाई चाहिँ मैले के अरे हामीले चाहिँ सङ्गठित गरेर चाहिँ उहाँलाई चाहिँ गोलबन्द गरेर उहाँलाई समिति बनाएर हामीले चाहिँ यसलाई चाहिँ मल्टिपर्पज टाइपको कम्पनी बनाउने भनेर हामीले त्यहाँ इन्भेस्टमेन्ट जुटाउन थाल्यौँ। त्यो जुटाउँदै गर्दाखेरि त्यति जुटाइसकेपछि हामीले पहिलोचोटि के कार्यक्रम गर्ने भन्दा चाहिँ यहाँ G50 हामीले फेरि फुड एन्ड बेभरेजकै रेस्टुरेन्टको व्यवसाय सञ्चालन गर्ने भनेर यो G50 नामाकरण त्यताबाट भएर हामीले सञ्चालन गरेर आज 5 वर्ष पुरा भयो, पनि 6 वर्षमा लागिरहेछ यो है, यहाँसम्म आइपुगेको छौँ।
अहो, G50 को पनि। ओहो,
अब
भनेपछि G50 को मतलब चाहिँ 50 जनाको ग्रुप मिलेर ग्लोबल
ग्लोबल 50 भन्ने छ, अब ग्लोबल नेपाली कमिटीको 50 मेम्बर छौँ, त्यसमा राखेको
50 मेम्बर। ओके, भनेपछि त्यसरी सुरुवात गर्नुभयो होइन?
त्यसरी सुरुवात भएको
र आज त्यो G50 सुरुवात गर्दै गर्दाखेरि त्यसको हाँगा बिगा पनि फैलिँदै गइरहेको अवस्था छ।
हो।
अघि मैले भने जी फर ग्राउन्ड, ग्राउन्डबाट सुरुवात गरेको व्यापार व्यवसाय आज संसारको सर्वोच्च शिखर, विश्वले चिनेको नाम सगरमाथा नाम राखेर, एभरेस्ट नाम राखेर आज एउटा हङकङमा एउटा नेपाली समुदायको गौरव गर्नको लागि एउटा ठुलो एउटा रेस्टुरेन्ट एन्ड बार पनि खोल्नु भएको छ।
एकदम एकदम हो।
भर्खरै केही दिन अगाडि ग्रान्ड ओपनिङ पनि गर्नुभएको छ। सम्भवतः तपाईँ त्यो एभरेस्ट बार एन्ड रेस्टुरेन्टको चेयरम्यान हुनुहुन्छ होइन त मान्छे।
म त्यसको चेयरम्यान राखेको छु, चेयरम्यान छु।
अब त्यतातिर जाउँ न, G50 कथाहरू त छँदैछन्, अब एभरेस्टका कथाहरू पनि सुनाउन, कथाहरू कुराहरू सुनाउन। एभरेस्टको चाहिँ कसरी फेरि त्यतातिर तपाईँहरू लम्किनु भयो, अगाडि कसरी बढ्नुभयो?
अब यो चाहिँ के भयो भने म अलिकति समुदायसँग जोडेँ तपाईँलाई मैले।
Okay okay okay
किन समुदायसँग जोडेँ भने सुरुवाती कालमा हङकङको नेपाली समुदायको अग्रणी पङ्क्तिमा उभिएर समुदायको काम गर्ने, सामाजिक संस्थाहरू सञ्चालन गर्नेमा पनि पर्छु म है।
okay okay okay.
त्यतिखेरदेखि यो नेपाली समुदायलाई हेर्दै आइरहेको छु। यसको विभिन्न उतार चढाउहरू आएछ, परिवर्तन यसमा आएको परिवर्तनहरूलाई पनि मैले महसुस गर्दै गएको छु। अब यो कुराले पनि मलाई धेरै कुराहरू सपोर्ट गर्यो, यस्तो कुराहरू बनाउनलाई, नयाँ सोचहरू आउनलाई चाहिँ धेरै कुराहरू आयो। विशेष गरेर एक्ज्याक्टली चाहिँ के भन्यो भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि चाहिँ अब G50 अन्यतिर पनि फैलिएको छ, हो G50 चाहिँ अन्यतिर पनि यसको लगानीहरू छन्, त्यसको छरिजाउँला। तर एभरेस्टमा चाहिँ आइरहँदा चाहिँ के लाग्यो भने अब पछिल्लो कालमा चाहिँ यो सबै कुराहरू छोडेर पनि यो समाज सेवाहरूको, समुदायको सेवामा समाज सेवाहरू आफ्नो ठाउँमा छ, गर्नै पर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने लगानी र व्यवसाय उद्यमशीलतालाई चाहिँ प्राथमिकता दिनुपर्छ अब भन्ने कुरा चाहिँ मेरो चाहिँ अब पहिलादेखिको धारणा पनि अहिले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर म लागिरहेको, रात दिन सोच बनाइरहेको मान्छे।
एकदम। हजुर,
त्यसै हुनाले मैले समुदायमा साथीहरूको टिममा छलफल गर्दै यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने सिलसिलामा के भन्छ भने यति आइसकेपछि अब यहाँको आवश्यकता के त भन्ने चाहिँ हामीलाई महसुस भयो।
एकदम।
अब हाम्रो नेपाली समुदायको आवश्यकता के हो भन्दाखेरि हिजोको आवश्यकताभन्दा आजको आवश्यकता फरक हुँदै गएका छन्, नयाँ जेनेरेसनहरू आउँदैछन् अनि सोचहरू परिवर्तन भइरहेको छ भने हाम्रो आवश्यकताहरू के भन्दाखेरि एउटा आवश्यकता के जन्मियो भने दुईवटा कुरा थियो मलाई लागेको।
अहो,
एउटा हाम्रो सामुदायिक आवश्यकताको परिपूर्ति, अर्को चाहिँ हाम्रो नेपाली खानाको ब्रान्डिङ होइन।
एकदम एकदम एकदम।
अब मलाई नै लागेको, म अझै 10, 15, 20 वर्षदेखि चाहिँ यो के अरे फुड एन्ड खाना, फुड एन्ड बेभरेज व्यवसायमा छु। तर मलाई चित्त नबुझेको के भने आजसम्म नेपाली खाना नेपाली रेस्टुरेन्ट चलाइरहेको छौँ हामीले, यहाँ हजारौँ रेस्टुरेन्ट खोला करिब करिब म त भन्छु, तर कुनै पनि रेस्टुरेन्ट नेपाली खाना के हो, नेपाली चाहिँ यस्तो हुन्छ है नेपाली खाना, अथवा नेपाली रेस्टुरेन्ट चाहिँ यस्तो हुन्छ भन्ने कहीँ देखिएन, त्यो कुराहरू के देख्न पाइएन।
एकदम एकदम एकदम। देखिएन एकदम
अनि आजसम्म पनि हामीलाई चाहिँ अब यत्रो रेस्टुरेन्टको व्यवसायमा निकै इन्भल्भ भए पनि नेपाली खाना के हो भनेर त्यसको प्रोपरली चाहिँ भन्न नसक्ने, दिन नसक्ने भन्ने कुरा छ। अन्य देशहरूमा यो कुरा धेरै कुरा गएर अगाडि देखिरहेको छु मैले, तर हङकङमा चाहिँ यो एकदमै मलाई लागेको कुरा चाहिँ के हो भने नेपाली रेस्टुरेन्ट कस्तो हुन्छ, नेपाली परिकार भने के हो, यसको डेफिनेसन चाहियो र ब्रान्डिङमा हाम्रो नेपाली खानाहरूको ब्रान्डिङमा जानुपर्छ है अब भन्ने हिसाबले एउटा सोच बन्यो भने अर्को आवश्यकता कुरा के हो भने हाम्रो नेपालीहरूले चाहिँ नेपालीहरूको आवश्यकता के हो भने चाहिँ जन्मेदेखि मरेसम्म, मैले भनिहालेँ 5 वर्ष आएको मान्छे 29 वर्ष भइसक्यो यहाँ, अन्य पनि त्यस्तै हुन्छ, त्यस्तै स्थिति आउँछ। भनेपछि यहाँ जन्मेदेखि मृत्युसम्मको चाहिँ नि अब हामीसँग आवश्यकता कर्मकाण्डदेखि सबै कुराहरू यहीँ गर्नुपर्छ। हङकङमा घरमा, नेपालमा आफ्नो घर निजी घरहरूमा गरे जस्तो यहाँ सम्भव छैन।
छैन छैन
यहाँ चाहिँ सामुदायिक सार्वजनिक ठाउँमा गर्नुपर्छ। हङकङ जस्तो ठाउँमा चाहिँ यो कुरा चाहिँ एकदमै गर्न नपाएर तपाईँ अब घरमा गर्न सक्नुहुन्न। तपाईँले चाहिँ तपाईँको खुसीको खबर आउँछ, विवाहको कुरा आउँछ, जन्मदिनको कुराहरू आउँछ, विभिन्न सेलिब्रेसन चाडबाड आउँछ, घरमा मनाउने स्थिति छैन, सार्वजनिक ठाउँमा पनि छैन।
छैन।
त्यसको लागि पनि हामीले चाहिँ उपयुक्त नेपालीहरू चाहिँ कमसेकम ठुलो समुदायहरू मिलेर के अरे कार्यक्रम गर्ने ठाउँ बनाउँ र सँगसँगै त्यसलाई एउटा बहु चाहिँ एउटा भनौँ मल्टिकल्चरल भन्छ कि होइन, पर्पज, मल्टिपर्पज बहुउद्देशीय टाइपको चाहिँ एउटा चाहिँ हाम्रो आवश्यकता हो छ र त्यसलाई चाहिँ हामीले अब गर्नुपर्छ भन्ने लागेर हाम्रो टिमलाई मैले सम्झाएँ।
हो हो हो, मल्टिपर्पज।
टिमहरू सम्झाउँदै गर्दाखेरि अन्य साथीहरू पनि जोडिनु भयो। हाम्रो सोचहरू चाहिँ हाम्रो समूह सामूहिक लगानी है, सामूहिक लगानीलाई प्राथमिकता दिनुपर्छ र भनेर चाहिँ मैले हाम्रो योजना अनुसार, हाम्रो सोच अनुसार उहाँहरूसँग पनि मिटिङ छलफलहरू भयो। त्यस पश्चात चाहिँ अन्य साथीहरू पनि जोडिँदै आउनुभयो। हाम्रो सोचहरूलाई यो ठिक छ, यो सोच, यो सोचबाट अगाडि बढ्न सकिन्छ भन्नेमा चाहिँ धेरै साथीहरू जोडिँदै आएपछि यो एभरेस्ट खोल्न चाहिँ सफल हुनुभयो, सफल भयो।
सफल हुनुभयो भनेपछि यसको मेन सुरुवाती भनौँ, त्यसको स्टार्टिङ पोइन्ट नै तपाईँ हुनुभयो एभरेस्टको लागि पनि।
एभरेस्टको लागि पनि हाम्रो समूह भन्नु, हाम्रो जीवन ग्रुप जे अब हजुर हजुर यो त्यस्तो डेफिनेटली हो,
समूह होइन, जे भने कुरा कोट्याउने तपाईँ गर्नुभयो होइन। ओके ओके। अब अघि नै तपाईँले भन्नुभयो हङकङमा हामी नेपाली समुदायको लागि त्यति बृहत कार्यक्रमहरू गर्नको लागि स्पेस पनि थिएन, अनेस्टली भन्नुपर्दा छन् अलिक केही लिमिटेड थियो भने आज त्योभन्दा अलिकति वाइड भएको हामीले महसुस गरेका छौँ होइन।
थिएन, हो हो हो
जस्तै तपाईँले आज G50 restaurant and बारलाई रन गर्दै गर्दाखेरि 50जना मेम्बर मिलाउनु त्यत्तिकै चुनौती थियो, गाह्रो थियो भने आज 5 देखि 6 वर्ष लाग्दै गर्दा त्यो समाज, त्यो टिमलाई मिलाएर अगाडि लगि नै राख्नु भएको छ।
एकदम एकदम एकदमै छ
सँगसँगै एभरेस्ट रेस्टुरेन्टमा पनि तपाईँहरूको संयुक्त लगानी, धेरैजनाको लगानी त्यहाँ लगानी छ भन्ने हामीले बुझेका छौँ होइन।
हजुर, हो हो हो।
त्यो माहौल क्रिएट गर्नको लागि नि, त्यो एउटा ग्रुप म्यानेज गर्नको लागि त्यति सहज पक्कै थिएन होला। केही त्यस्तो खिटकाहरू केही छ?
म यसको म तपाईँलाई भन्छु, सर इन्ट्रेस्टिङ क्वेसन हो यो है, एकदमै महत्त्वपूर्ण हो, होइन महत्त्वपूर्ण।
हजुर, एकदम एकदम, किनकि ठुलो टिम भयो नि त।
मैले यसको कुरामा भन्छु, यसलाई चाहिँ मैले बारम्बार भन्ने पनि गर्छु र मैले अघि पनि आफूलाई मैले एउटा सामाजिक हङकङको सामाजिक अभियन्ता अथवा चाहिँ सामाजिक कार्यहरूको निम्ति नै अग्रपन्थीमा बसेर धेरै काम गरेको छु भन्ने पनि सुनाएँ तपाईँलाई है। अब त्यसको अनुभवले पनि मलाई काम गरेको छ है, त्यसको प्लस पोइन्ट हो एउटा कुरा चाहिँ।
हो हो हो,
अर्को चाहिँ भनेको चाहिँ के छ भने एउटा यो पनि एउटा अभियान हो है। हिजो एउटा खालको सामाजिक अभियान सञ्चालन गरियो, त्यो आफ्नो ठाउँमा छ। अब यो एउटा चाहिँ अब लगानी सम्बन्धीको एउटा अभियान हो, लिनुपर्छ, यसलाई निश्चित गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम दृढ इच्छा हो र म अहिले पनि त्यसमा सङ्कल्पित छु।
अभियान गरौँ। हजुर,
र तपाईँलाई के किस्सा सुन भने हामी नेपालीहरूको चाहिँ व्यापार व्यवसाय त हाम्रो त त्यो टाढा कुरा हो नै हो, गरेको होइन, एउटा चाहिँ गुजारा खेती गरेर आएको मान्छेहरू हामी।
त्यो त हाम्रो पुर्खाले गरेर आएको होइनन्।
अनि यो पार्टनरसिप भनेपछि त झगडाको भी हो, हेर्नुहोस् है
मैले जोड्न खोजेको कुरा त्यही हो।
यो पार्टनरसिप भनेको चाहिँ केही त अब हाम्रो उखानै छ, केही पाएन भने पार्टनरसिप गर्नु, दोकान अनि झगडा गर्नु, लफडा हो यो।
त्यो लफडा भयो, सकियो, अब त्यो टिमै सकियो।
हो, मैले च्यालेन्ज लिएको चाहिँ यही हो कि हामीले बहुराष्ट्रिय कम्पनीहरू देखेर उहाँहरू सफल भएको इतिहास चाहिँ पढेर कन्ठै छौँ, पढ्नेहरूले चाहिँ नपढेको तर एउटा सानो चिया पसल खोलौँ भने फेरि पार्टनरसिप गऱ्यो भने चाहिँ मिल्दैन, त्यहाँ त बाजिहालिन्छ, त्यो बादमा अहिले राम्रो सम्बन्ध चाहिँ बिग्रिन्छ भनिहालिन्छ।
कन्ठै छौँ, पढ्छौँ पनि, बिग्रिन्छ।
अब यो कुरालाई, यो भ्रमलाई चिर्नुपर्छ र यो एउटा अभियानलाई लैजानुपर्छ भन्ने मुख्य उद्देश्य हो। त्यसै कुरालाई चाहिँ मैले लिएर अब यहाँ सबैभन्दा बढी यसलाई चाहिँ तपाईँहरू जस्तो यो के अरे तपाईँहरूको जस्तो मिडियाको मार्फत पनि तपाईँहरूको यो कुराहरूलाई अगाडि जानुपर्छ, सार्वजनिक सूचनाको रूपमा अगाडि जानुपर्छ, जानकारीको रूपमा लैजानुपर्छ र यो भ्रमलाई चिर्नुपर्छ। हङकङ चाहिँ लगानी स्रोत जुट्न सक्ने, एकदम सजिलो गरी जुट्न सक्ने ठाउँ हो, उर्वर भूमि हो, यहाँ उद्यमशील गर्न सकिन्छ र अन्ततः उद्यम भनेको सफल चाहिँ सामूहिक लगानीबाट नै हुनुपर्छ, हुन्छ। यो कुरालाई भन्न जरुरी छ, चिर्न जरुरी छ भन्ने चाहिँ मैले अब लिएको कुरा हो र यसलाई लिइरहेको छु। यसैले मैले एउटा अभियानको रूपमा यसलाई चाहिँ अब अरू पनि फ्रेमहरू मलाई साथीभाइहरूको फ्रेममा माझबाट यो कुरालाई अगाडि बढाउने योजनामा छु।
भनेपछि तपाईँको मैले तिनवटा कुरालाई नोटिस गरेँ, जुन एभरेस्ट रेस्टुरेन्ट एन्ड बार खोल्नको लागि तिनवटा कुरा मैले नोट गरेँ। एउटा नेपाली समुदायलाई जन्मदेखि मृत्युसम्म गर्नको लागि विभिन्न कार्यहरू गर्नको लागि एउटा स्पेस नभएको अवस्थामा त्यो एउटा सोचिएर गरियो।
हो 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 हो
अर्को भनेको व्यापार व्यवसायलाई एउटा संयुक्त लगानीबाट पनि माथि उठाउन सकिन्छ भन्ने एउटा सन्देश दिन खोजियो।
हो हो
र अर्को चाहिँ के बुझ्यो भने नेपाली अथेन्टिक खानाहरूलाई अन्तर्राष्ट्रिय ठाउँहरूमा लगेर पनि नेपाली प्रोडक्टहरू, नेपाली खाद्य वस्तुहरू अन्य देशका नागरिकलाई, अन्तर्राष्ट्रिय नागरिकहरूलाई पनि खुवाउन र चखाउन स्वाद दिन सकिन्छ भन्ने तपाईँहरूको यो क्याम्पेन हो, होइन त?
हो ब्रान्डिङ। हो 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 एकदम एकदम
अब कुरा गरौँ, यो हङकङ त एउटा बिजनेस हब हो, होइन?
हो।
यहाँ संसारको एउटा बिजनेस पोइन्ट नै मानिन्छ, होइन? यदि सम्भावना खोज्ने र इच्छा शक्ति र दृढ सङ्कल्प राख्ने हो भने अवसर यहाँ धेरै छ।
एकदम
त्यही अवसरलाई तपाईँहरूले ग्र्याब गर्न खोजिराख्नु भएको छ, होइन?
हो, प्रयासरत।
अब मैले के कुरालाई जोड्न खोजिरहेँ भने तपाईँले लगभग 20औं 25औं वर्ष फुड एन्ड बेभरेजमा खानपिनका कुराहरू र खाद्य सामग्रीका कुराहरूमा काम गरिरहँदाखेरि नेपाली खाद्य वस्तुहरूलाई पनि अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, त्यो स्वाद चखाउन सकिन्छ भन्ने चुनौती थियो यहाँ। किन भन्दाखेरि लिमिटेड हाम्रो नेपाली समुदाय छ, लिमिटेड समुदायका मानिसहरूले खाँदै मात्र त्यो रेस्टुरेन्ट चल्छ भन्ने गाह्रो छ मेरो आफ्नो एनालाइसिसमा है।
चल्दैन चल्दैन, एकदम एकदम हो हो।
तपाईँहरूले त्यो कतिको एनालाइसिस गर्नुभएको छ? किनकि हामी त फरक ठाउँ, फरक भाषा, फरक स्वादको ठाउँमा छौँ, होइन?
संस्कृति।
हामी नेपालीहरू अरू देशका जापानिज, कोरियन, चाइनिज खानाहरू रहरले हो या स्वादको लागि हो खोजी खोजी खान तयार हुन्छौँ, जति पैसा भए पनि तिरेर खान चाहन्छौँ।
हो
तर नेपाली खानाहरू बेच्न त्यति सजिलो थिएन होला यो हङकङमा।
एकदमै
यहाँको स्थानीय चाइनिजहरूलाई, चिनाहरूलाई खुवाउन, स्वाद चखाउन, पक्कै पक्कै विश्वास दिलाउन नै गाह्रो थियो, होइन?
छैन छैन छैन।
होइन, कसरी त्यो विश्वास जितिराख्नु भएको छ? मेरो कुरा चाहिँ के हो भने नेपाली खानाहरू चाहिँ यहाँका स्थानीय चाइनिजहरू, बाहिर विदेशीहरूलाई कसरी खुवाइराख्नु भएको छ कि नेपाली समुदायले मात्र खाएर चाहिँ तपाईँहरूको रेस्टुरेन्ट एन्ड बार चाहिँ चलिरहेको छ? यो कुरा प्रश्न गरिदिनुहोस् मलाई।
अब यस्तो छ, यो च्यालेन्ज नै यहाँ छ, सबभन्दा ठुलो चुनौती यहाँ छ। पहिलो कुरा त किन सम्भव पहिला भएन र त्यत्रो पहिला त्यत्रो वर्ष लाग्नुभयो किन भएन र अहिले तपाईँ त्यसो गर्नु खोज्दै हुनुहुन्छ भन्ने प्रश्न पनि हो यो। पहिला यसको फन्डामेन्टल भने आधारभूत कुरा के हो भने खानाको भेराइटी निकाल्नलाई किचन चाहिन्छ, खाना पकाउने रसोई घर हामीलाई भान्साघर चाहिन्छ ठुलो। अब हामीसँग सानो रेस्टुरेन्ट हुँदाखेरि त्यो भान्साघर एकदमै सानो हुन्छ, त्यहाँबाट हामी धेरै खालको खाना निकाल्न सक्दैनौँ। एक थरी खाना नेपाली मात्रै लिएर चल्दैन, त्यो सक्दैन।
चल्थ्यो।
अहिलेको चाहिँ हामी के छ भने कम्तीकम 3-4वटा देशको खाना पकाउन सक्ने किचन छ हामीसँग। हाम्रो चाहिँ भान्साघर ठुलो छ।
ओके,
अब त्यो ठुलो भान्साघर भइसकेपछि त्यहाँबाट हामी र ठाउँ बस्ने ठाउँ पनि छ, त्यसले गर्दाखेरि हामी धेरै अरू उनीहरूले उनीहरूकै देशको खाना अथवा अन्य खालकै खाना मिसाएर दुईवटा राखेर 5वटा 10वटा राखेर दुईवटा नेपाली खानालाई बढाउन सकिन्छ। अहिले उनीहरूले बिस्तारै बानी गरेर लैजाने। एकैचोटि हामी किनभने सम्भावना छैन, एकैचोटि विदेशी मात्रै चलाउँ ब्रान्डिङ भएन पनि भएन।
ब्रान्डिङ, आफ्नो ब्रान्डिङ भएन,
तपाईँ चाहिँ नेपाली मात्रै खाना चलाउँ त्यो नेपालीले धान्दैन भने के गर्ने त भन्दाखेरि चाहिँ नि 8वटा फुट उनीहरूको बेचेर 2टा फुट हाम्रो राख्ने हो।
ध्यान। ओके,
त्यसलाई पनि अब के छ भने अलिकति अब अहिले धेरै अनुभव भइसकेको छ, स्थानीय मिडियाहरू यही भाषाको माध्यमबाट अन्यबाट प्रचार गर्ने सामग्रीहरू मार्फत चाहिँ हामी त्यहाँ जाँदैछौँ। र खाना पनि हामीले ट्रेडिसनल नेपाली हुबहु भन्दा पनि त्यसलाई फ्युजन गरेर, फ्युजन गरेर मिक्स गरेर हाम्रो चाहिँ अलिक दक्ष कुकहरूबाट चाहिँ अब सेलिब्रेटी कुकहरू पनि आउँदै हुनुहुन्छ।
त्यसलाई फ्युजन गरेर, मिक्सिङ गरेर।
अब हामी इभेन्ट गर्छौँ र यहाँ स्थानीय पनि हामीले उहाँलाई पनि त्यसरी नै स्थानीय लोकलहरूसँग पनि हामीलाई धेरैभन्दा धेरै यहाँका चाहिँ स्थानीयहरूसँग चाहिँ पुग्ने कोसिस पनि छौँ, गरिरहेका छौँ। र हामीले त्यसरी चाहिँ एउटा जसरी पनि हामीले नेपाली खानाको केही न केही ब्रान्डिङ गर्नुपर्छ र मान्छेले कि त्यहाँ जाँदा यो खाना चाहिँ नेपालीको हो भनेर भनोस् होइन। त्यसो गर्दाखेरि चाहिँ नि एउटा रेस्टुरेन्ट सञ्चालनको र हाम्रो नेपाली हुनुको एउटा चाहिँ छुट्टै सन्तुष्टि मिल्छ र त्यसलाई गरेर लैजानुपर्छ।
दाइ, अब नेपाली जस्तै तपाईँको लगभग 20औं वर्षको एउटा फुड एन्ड बेभरेजको अनुभवमा, एक्सपिरियन्समा नेपाली खानाहरू रुचाइएको, यहाँका स्थानीय अथवा बाहिरी पर्यटकहरू र यहाँका चाइनिज स्थानीयले रुचाएको नेपाली खाना चाहिँ के होला दाइ? के चाहिँ बढी मात्रामा चाहिँ उनीहरूले रुचाउँछन् होला?
अब यो चाहिँ अब चाइनिज कस्टमर छ।
कतिको छन् कस्टमरहरू यहाँका चाइनिज कस्टमरहरू?
अब विशेष गरेर हामीले गर्दाखेरि धेरै कुरा गर्न सक्ने, तर अहिले चाहिँ मलाई पनि अप्ठ्यारो छ भन्नु, ठ्याक्कै चाहिँ नेपाली खाना यो हो र यसले चाहिँ गर्छ। तर पनि सबैको मुखमा झुन्डिने भने नेपालमा पनि पपुलर छ त मोमो चाउमिनै हो। मोमो चाहिँ एकदमै पपुलर छ। र हामीले चाहिँ अहिले अब अहिलेको योजना अनुसार चाहिँ हामीले ब्रेडहरू भनौँ, हङकङमा रोटी भन्छौँ, रोटीहरूको परिकारहरू चाहिँ नेपाली फापरको रोटीहरूलाई विकास गर्न कोसिस गरिरहेका छौँ।
ओके।
अब धेरै जग्गा त्यो आउँछ फाफर र अनि अरू कोदोको आइटमहरू बन्ने ब्रेडहरू, विशेष ब्राउन ब्रेडहरू अनि किराँती खानाका सेटहरू, अन्य चाहिँ थकाली खानाका सेटहरू, त्यसलाई परिमार्जन गरेर हामी चाहिँ पस्किने कोसिसमा छौँ। मेरो विचारमा ती कुराहरू चल्छन् होला। किराँती भन्दा पनि थकाली खानाहरूमा अलिकति ब्रेडहरूमा कोसिस गरिरहेका छौँ। अब त्यसलाई कसै हामीसँग केही विज्ञहरू नेपालमा पनि अब आउँदै हुन्छ, उहाँहरूसँग एउटा परामर्श राखेपछि उनीहरूसँग चाहिँ छलफल पश्चात हामी केही कुरालाई पस्किन्छौँ।
विशेष गरी अब हामीले खाना सम्बन्धीका कुराहरू गरिरहँदाखेरि, हजुर अब फुड एन्ड बेभरेजमा काम गरिरहँदाखेरि विशेष गरी हामीले एउटा खानालाई स्वादिष्ट बनाउनका लागि विशेष गरी के कुरामा चाहिँ ध्यान दिनुपर्छ? तपाईँको अनुभवले के बताउँछ? हुन त हरेक सेफको आफ्नो अनुभव हुन सक्ला, तर के गर्दा चाहिँ अब मरमसला र नुन लाउँदै मात्र टेस्ट होला भन्ने त होइन, होइन? त्यसको पनि त के हुन्छ नि त।
यसको प्रोसेस धेरै खालको छ। यो खाना भन्ने विषय चाहिँ के हो भने कहिल्यै सिकेर नसकिने एउटा विधा हो।
हजुर।
तर चाहिँ एउटा असल कुकमा चाहिँ के हुनुपर्छ भने चाहिँ सबभन्दा उसको धैर्य गर्ने, एकदम मिहिनेत गर्ने, अल्छी नगर्ने, जुनसुकै कुरा पनि उसले चाहिँ मिहिनेत गरेर पकाएको छ, खाना रेडी गरेको छ भने त्यो चाहिँ मिठो हुन्छ। मनैबाट के अरे कुकले चाहिँ भनौँ न जान्ने मान्छेले चाहिँ त्यो मान्छे रिसाएर पकायो कि खुसी भएर पकाएको छ भने राम्रो कुकले चाहिँ थाहा पाउँछ भन्छ क्या, खानाबाट थाहा पाउँछ क्या।
खानाबाटै थाहा पाउँछ। रिसाएको दिन नमिठो।
उसलाई अब त्यो भनौँ त्यो खानाले भन्छ यो मान्छेले मन लाएर र जहाँ चाहिँ मन र मुटु लाएर उसले मिहिनेत गरेर पकाएको छ, जस्तो आमाको हातबाट खाना पकाएको खाना कुनै पनि नमिठो हुँदैन नि छोराछोरी।
एकदम एकदम एकदम।
त्यो एउटा लिने एउटा चाहिँ हाम्रो उदाहरण हो त्यो। आमाको हातबाट चाहिँ जस्तो सुकै खाना खानु तपाईँले नमिठो भन्ने हुन्न कि छोराछोरीलाई। त्यो एउटा छोराछोरीप्रति माया र ममताले एउटा घरेर पकाएको खाना कुकले पनि त्यस्तै हुनुपर्छ कि त्यति गर्नुपर्छ। अरू सर त्यो
त्यो तरिकाले पकाउनु पर्यो भनेपछि हामीले एउटा सूत्र चाहिँ पत्ता लगायौँ। अलिक मिठो छैन नि कुक रिसाएको छ।
त्यति पनि होइन, तर अब धेरै हुन्छ। अब त्यसको टाइमिङ हुन्छ, त्यसको प्रकार प्रोसेस हुन्छ, प्रोपर प्रोसेसले पकाउनुपर्छ खाना।
एउटा रमाइलो। हजुर हजुर।
जसरी पकाउनुपर्छ भनिएको छ त्यसरी नै पकाउनुपर्छ। त्यसलाई सिक्दा पनि त्यसरी सिक्नुपर्छ। तपाईँ चाहिँ ओभनमा पाकेर आगोमा पकाएको खाना पनि आखिर हिट भएर पाक्ने हो, त्यो फरक हुन्छ त्यसको स्वादमा होइन। यस्तो कुराहरूलाई टाइमिङ, त्यसको प्रोसेसिङ चाहिँ प्रपरली भने जस्तै गरेर फलो गरेर पकाउनुपर्छ, हतार नगरिकन। त्यसैले यहाँ ठुलो धैर्यताको पनि खाँचो छ।
त्यो एउटा सफल व्यवसायी र व्यवसाय सफल बनाउन लागि मुख्य हामीले व्यवसाय गर्नेहरूले मुख्य महत्त्वपूर्ण कुरा केमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ एउटा सफल व्यवसायी र व्यवसाय सफल हुनका लागि?
अब व्यवसायमा चाहिँ सबभन्दा कुरा टाइमको अपडेट हो, त्यसको भन्दा व्यवसायमा हुनुपर्ने पारदर्शिता हो। र मुख्य कुरा चाहिँ अब व्यवसाय सम्बन्धी चाहिँ नाफा घाटाको हिसाब चाहिँ राम्रो गर्न जान्ने पनि हुनु पऱ्यो है। अब भनेको मतलब चाहिँ तपाईँ खानाहरूको कस्टिङहरू के हो, तपाईँ होइन थाहा नभइकन चाहिँ नि जस्तो खाना त्यसको व्यय आय व्ययको व्यवहारको चाहिँ त्यसको कस्टिङहरूको चाहिँ गर्न सकिएन भने होइन, रेन्डमली गर्ने तरिकाले चाहिँ हुँदैन व्यवसाय। हरेक कुराको नियम र सूत्र छ त्यहाँ, त्यति चाहिँ जान्नुपर्छ बेसिकली।
भनेपछि समयमा एकदम समयलाई र हिसाब किताब चाहिँ क्लियर हुनु पर्यो होइन।
समयमा एकदम एकदम हुनु पर्यो।
अब दाइ अब अघि संयुक्त लगानीको कुरामा अलिक थोरै म फर्किन चाहेँ होइन।
हुन्छ, एकदम एकदम।
हङकङमा संयुक्त लगानी अघि पनि भन्नुभयो, एउटा संयुक्त लगानी अथवा पार्टनरसिप गर्नु भनेको त्यो चाहिँ झगडाको बिउ हो भन्ने जुन नेपाली समाजमा एउटा भाष्य सिर्जना गरिएको छ त्यसलाई चिर्दै पनि हुनुहुन्छ तपाईँहरूले। र G50 रेस्टुरेन्टबाट तपाईँहरू एउटा उदाहरणीय र एउटा भनौँ न तपाईँहरू पास पनि भइसक्नु भएको छ होइन। अब यदि मिल्छ र भन्न मिल्छ र खुलाउन मिल्छ भने एभरेस्ट रेस्टुरेन्ट एन्ड बार आज नेपाली समुदायको लागि ठुलो एउटा गर्वको कुरा र गौरव गर्ने एउटा बार बनेको छ, रेस्टुरेन्ट बनेको छ। त्यहाँ चाहिँ कतिजनाको सङ्ख्यामा हुनुहुन्छ, कति टिम हुनुहुन्छ, कतिजना हुनुहुन्छ यदि मिल्छ भने लगानीकर्ताहरू?
यस्तो छ, टिम त म यति नै त भन्न सक्दिनँ। त्यहाँ हाम्रो दुई तिन यसको छुट्टै अवधारणा पनि छ, सूत्र पनि छ है।
ए हजुर,
यसलाई चाहिँ यसरी पनि बुझ्नुपर्छ, सङ्ख्यामा यतिजना भन्दा पनि एउटा कन्सेप्टको कुरा छ। जस्तो हाम्रो कम्पनीको एउटा ऊ चाहिँ के छ भने, कन्सेप्ट चाहिँ के छ भने, हाम्रो कम्पनीले जे व्यवसायमा पनि यदि राम्रो सोलिड व्यवसाय छ भने 60% होल्ड गर्छ, 40% पार्टनर खोज्छ है।
ओके,
त्यो चाहिँ तपाईँ 8 मिलियनको प्रोजेक्ट हो हाम्रो, 8 मिलियनको प्रोजेक्ट हो एभरेस्ट।
8 मिलियन यो एभरेस्ट। ओहो,
अनि 8 मिलियनमा हामी 60% छौँ, 30% चाहिँ नि हाम्रो प्राइभेट सेक्टरको प्राइभेट पार्टनरसिप हुनुहुन्छ, त्यसरी हो।
ओके।
अनि अब त्यहाँ सङ्ख्याको आधारमा मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर पनि अब त्यो त्यति ठुलो सङ्ख्या छैन त्यहाँ, सुने जस्तो भने जस्तो ठुलो सङ्ख्या छैन। त्यहाँ प्राइभेट पार्टनर सेक्टरबाट 6 जना हुनुहुन्छ, अन्त अब 60% चाहिँ हाम्रो कम्पनीको हो।
जस्तै भोलि समयले मागे अनुसार अरू पनि पार्टनरसिप बन्न सक्छ त्यसमा
सकिन्छ, त्यो त सकिन्छ। हामी त वेलकममा त यस्तो इन्ट्रेस्ट गरेर आउने मान्छेलाई जसरी पनि समावेश गरेर लैजानुपर्छ। उहाँलाई इच्छा छ भने जे सेक्टरमा पनि हाम्रो चाहिँ के छ भने तपाईँ हाम्रो पार्टनरसिपभित्र अब यो चाहिँ पहिला चाहिँ पार्टनरसिप चाहिँ हुनु पऱ्यो। हाम्रो जस्तो ग्लोबल 50मा 50 जना हुन्छ, त्यसमा अन्य पनि अहिले 9 जना थपिनु भएको छ। त्यसो गर्दाखेरि झन् 60 जनाको सङ्ख्यामा होला हौँ। उहाँहरू चाहिँ ले कसैले पनि कुनै व्यवसाय गर्दै हुन्छ, लगानीको खाँचो पऱ्यो, अन्य कुरा हामी 60% छौँ, उहाँले लिड गर्नुपर्छ। तर प्रोजेक्ट चाहिँ सोलिड प्रोजेक्टले प्रपोजल ल्याउनु पऱ्यो, प्रपोजल पास भयो भने त्यो त्यसरी अगाडि बढ्न सकिन्छ।
भनेपछि अटाउन सक्ने अवस्था छ।
र जति पनि सकिन्छ। त्यो हामीले हाम्रो योजना त्यही हो कि धेरैभन्दा धेरै जोडौँ। अब एउटा कुरा के छ भने हाम्रो पनि एउटा फिल्म अर्को पनि अब सानो सानो लगानी धेरैजना ठुलो योजना गर्ने अब होइन, किनभने यहाँ चाहिँ के हङकङमा समस्या के देखियो भने पेस्ट कपी पेस्ट भन्ने छ नि। अब यो साह्रै छ कि एउटाले सेलुन खोल्यो भने त्यसले त्यहीँ खोल्ने, अर्को चटपटे बेच्यो भने उसले त्यहीँ बेच्छ, अर्कोले गर्छ। तर व्यवसाय त्यसो गर्दाखेरि आफ्नै समुदायभित्र र त्यो सानो खालको त्यसो चाहिँ गर्दाखेरि सेक्योर हुँदैन।
एकदम एकदम मैले जोड्न खोजेको कुरा पनि अब यहीँ थियो। अघि तपाईँ र मेरो इन्टरभ्यू हुनुभन्दा अगाडिको अनसिन क्यामेरा पछाडि कुरा पनि भयो। चोक चोकमा पाइला पाइलामा नेपाली पसलहरू रेस्टुरेन्ट खोलिएका छन्, यो खुसी मान्नुपर्छ हामीले होइन।
हो,
के हुँदै गर्दाखेरि त्यसले हामीले फाइदा पुर्याएको छ कि त्यसले हामीलाई अलिक घाटा बनाएको छ, के लाग्छ? खुल्नु राम्रो कुरा हो, खुलिराखेका पनि छन् होइन, खुलेका छन्, बन्द हुने बन्द भएका छन् होइन।
खुल्नु राम्रो हो, हो हो पनि छन्, हो
त्यस्ता धेरै उदाहरणहरू हङकङमा नेपाली रेस्टुरेन्ट खुलेर बन्द भएका पनि छन् होइन। सञ्चालन गर्नु, त्यसलाई उद्घाटन गर्नु ठुलो कुरा होइन, त्यसलाई टिकाउनु ठुलो कुरा हो।
हो, एकदम एकदम
सञ्चालन लामो समयसम्म सञ्चालन गर्नु ठुलो कुरा हो।
हो
अब चोक चोक र पाइला पाइलामा रेस्टुरेन्टहरू खुलिरहँदाखेरि त्यसले चाहिँ कतिको सहज भएको छ, कतिको अप्ठ्यारो स्थितिहरू ल्याएका छन्, के छ यो? किनकि हङकङमा नेपाली समुदायको उद्योग वाणिज्य सङ्घ पनि रहेछ होइन, वाणिज्य chamber of commerce Hong Kong रहेछ।
छ, chambers commerce Hong Kong छ।
थोरै धेरै जोडौँ न, कसरी त्यसलाई चाहिँ उ गरिराखेको छ, म्यानेज भइरहेछ, के छ तपाईँलाई जानकारी भएअनुसार?
अब मैले भनिहालेँ यो सायद यो चोक चोकमा देखिनु अगाडि मैले खोल्दाखेरि आजभन्दा 2000 के अरे 12 सालको कुरा हो, त्यतिखेर चोक चोकमा थिएन, सायद मै हो त्यो पहिलोचोटि चोकमा गर्ने मान्छे है।
खोल्ने
अहिले आएर चाहिँ हजारौँको सङ्ख्यामा हुनसक्छ त्यो। अब तपाईँले भने जस्तै एक्ज्याक्टली त्यो खोल्नु राम्रो, कमसेकम चाहिँ नि उहाँले केही गर्नु त खोज्दै हुन्छ, व्यवसाय गर्नु त खोज्दै हुन्छ, तर मान्छेले चाहिँ सेक्योर कहाँ हुन्छ, व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ सेक्योर छ कि छैन भन्ने कुरा सोध्नुपर्छ क्या।
एकदम त्यसको बजार त हेर्नै पर्यो नि।
त्यो बजार हेर्नुपर्छ। उहाँलाई त्यो अलिकति त्यो त्यताप्रति चाहिँ हाम्रो अलिक ध्यान गएको छैन। हाम्रो समुदायलाई त्यो सिक्दै हुन्छ, उहाँलाई सिकाउनु पनि पर्छ। चेम्बर्स कमर्सको कुरा आयो, उहाँहरूले त्यो कुरालाई गर्न अगाडि लैजानु सक्नुहुन्छ, त्यो कुरालाई बढाउन सक्नुहुन्छ। त्यो प्लेटफर्ममा चाहिँ लगानी के हो, किन सेक्योर हुनुपर्छ, काम पनि त्यो हो उहाँहरूको, त्यसरी गरेर लैजानुपर्छ।
हो,
अब यहाँ चाहिँ तपाईँ खोल्नुहोस् भन्दैमा पहिले चटपटे पसल मात्रै भएन, अलिकति त्योभन्दा फरक सम्भावना भएको चिजहरूमा लगानी गर्न के अरे उहाँलाई सचेत गराउने, अब उहाँले इन्करेज गर्ने, अब यो कामहरू गर्नुपर्छ हामीले। र यो तपाईँले भने जस्तो खोल्नु राम्रो तर टिक्नु गाह्रो छ। अहिले हामीलाई पनि समस्या थियो यहाँ खोल्नु, हामीले पनि एभरेस्ट त खोल्यौँ तर अब खोल्नु मात्रै ठुलो कुरा छ, यसलाई टिकाउनु नै हाम्रो चुनौती हो होइन।
एकदम एकदम।
अब त्यहाँ तर हामीले चाहिँ के छौँ भने अहिले किन अलिकति विश्वास छौँ भने यो हामीले अरूले जस्तै भन्दा अलिक फरक गर्न खोजिरहेको छौँ यसलाई, किनभने अब यसलाई अलिकति साधन र सुविधा सम्पन्न पनि बनाउने, त्यसलाई टेक्नोलोजीको कुराले पनि हरेक कुराहरू खोजिरहेको छ, साधन र सुविधा सम्पन्न। अब हामी त्यतातिर हामी ध्यान दिन्छौँ।
दाइ, अब यसमा थोरै अलिकति भनौँ न, एउटा प्रतिस्पर्धाको बजार हो यो ठाउँ होइन।
हो
अब हिजो अरू कुनै रेस्टुरेन्ट थियो, त्यसमा राम्रै उहाँहरूको पनि व्यवसाय भइरहेको थियो, त्यसको अलावा तपाईँहरूले अर्को खोलिदिनु भएको छ।
हो हो
यसले एक किसिमको भनौँ द्वन्द्व निम्त्या नमिल्ला द्वन्द्व भन्नलाई, अर्को व्यवसायलाई हार्म गर्यो, मतलब नोक्सान त उसलाई पनि भयो।
भयो।
यसमा चाहिँ त्यो इगो साँच्ने छ कि छैन, त्यो प्रविधि छ कि छैन? किनकि हिजो एबिसिडी खुलेको थियो, त्यसमै थियो, आज त्योभन्दा अलिक ठुलो खोलिएको छ। अब कस्टमर बाँडिए, सानो समुदाय छ नेपाली, घरै पछि रेस्टुरेन्ट, घरै पछि चिया पसल, घरै पछि चटपटे पसल, घरै पछि रेस्टुरेन्ट बार अवस्था छ अहिले होइन। त्यसले गर्दाखेरि एउटा नेपाली सोसाइटीमा व्यापार व्यवसाय गरेर बस्ने व्यवसायहरूमा चाहिँ त्यस्तो अलिकति चिसो पसेको, त्यता नमिठाहरू अलिकति मनमा चाहिँ यस्तो भन्ने छ कि छैन, त्यो यो त्यो समाजमा यो छ कि छैन यहाँनिर अहिले?
यो चाहिँ के छ भने त्यो हुँदैन भन्नु त सकिँदैन, तर मलाई चाहिँ यसमा चाहिँ एकदम स्पष्ट छु, मलाई त्यस्तो छ जस्तो पटक्कै लाग्दैन पहिला चाहिँ होइन।
लाग्दैन।
र चाहिँ अब मैले त उहाँहरूसँग भेटी पनि सकेको छु, सबै साथीहरूसँग सल्लाह, अब के भने हामीले गरिसकेपछि उहाँहरूसँग सरसल्लाह पनि भइरहेको छ।
पर्यो पर्यो।
अब हामीले चाहिँ यो प्रतिस्पर्धा आफ्नो ठाउँमा हुन्छ, व्यवसाय गर्नेको आफ्नो स्ट्राटेजी पनि हुन्छ, आफ्नो स्ट्राटेजीले त्यो टिक्ने हो त्यो व्यवसाय। उहाँहरूसँग होइन त्यो त्यसलाई चाहिँ स्वच्छ प्रतिस्पर्धाको निम्ति चाहिँ कसैलाई कसैलाई होइन यो भएन मेरो लागि चाहिँ घाटा भयो भन्ने सोच्नु हुँदैन, किनकि त्यो जो पनि व्यवसाय खोल्ने मान्छे आफ्नो स्ट्राटेजीले उसले सफल हुने हो।
एकदम एकदम।
हामी हाम्रो स्ट्राटेजी छ, हामी सफल गर्छौँ भन्ने छ भने उहाँहरूलाई पनि आफ्नो उहाँहरूको स्ट्राटेजी त्यसरी सफल हुने हो। अब यो कुरा यसरी लैजानुपर्छ। र म त अझै के भन्छु भने अब त्यस्तो उहाँहरूसँगै बसेर योभन्दा चाहिँ बरु अब संयुक्तमा योभन्दा ठुलो चाहिँ हेरौँ त, फेरि जाउँ, तपाईँहरू पनि अनुभव छ, तपाईँहरूको यति वर्षको अनुभव छ, हामी यहाँ आयौँ, हामी अब योभन्दा पनि एक्स्ट्रा ठुलो ठुलो अथवा बृहत त्यसरी जानुपर्छ। अनि सल्लाह गरेर जाउँ अन्य अन्य प्रोजेक्टमा। अब यसलाई प्रतिस्पर्धाको माध्यम, एउटा प्रतिस्पर्धाको बाटो नबनाऊ, बाटो नबनाउनै नबनाऊ यसलाई। र हाम्रो उहाँहरूको भन्दा धेरै फरक छ हाम्रो स्ट्राटेजी, उहाँहरूको जस्तो ठ्याक्कै त्यही गरेर त्यही कपी गर्ने पनि होइन, कसरी चल्दैन पनि त्यसरी हेर्नुहोस् होइन व्यवसाय। त्यसले गर्दाखेरि हाम्रो हाम्रो फरक स्ट्राटेजी, फरक तरिका ध्येयले खोलिएको, उद्देश्यले खोलिएको व्यवसाय हो। यसमा हामीले चाहिँ प्रतिस्पर्धा भन्ने नै हुँदैन भन्ने छु म चाहिँ, राख्नु भएन।
त्यो राख्नु पनि भएन, किनकि व्यवसाय गर्ने मान्छेले तपाईँले भने जस्तै आफ्नो खुबी, आफ्नो स्ट्राटेजी बेच्ने हो होइन, त्यो हुनाले त्यो राख्नु स्वाभाविक पनि ठहरिँदैन होइन।
हो हो
ठिक छ दाइ, अब दिन प्रतिदिन नेपाली समुदायहरूका हामीहरू जस्तै म जस्ता युवाहरू चाहिँ आज हङकङमा विकल्प एउटै मात्र हो जुन त्यो कन्स्ट्रक्सन हो भन्ने छ होइन। त्यो बाहेकमा अरूमा हामीले पैसा कमाउन सकिँदैन, त्योभन्दा सेफ जोन अरू केही छैन भन्ने एक किसिमको त्यो मान्छेमा छ। तर तपाईँहरूले व्यवसाय सुरुवात गर्नुभएको छ होइन, युवाहरूलाई पनि समेट्नु भएको छ, तपाईँहरूले एभरेस्ट रेस्टुरेन्ट एन्ड बारमा युवाहरूलाई पनि समेट्नु भएको छ होइन।
एकदम।
अब तपाईँहरूको टोटल्ली एउटा G50 ल सँगसँगै एभरेस्टको टिमबाट चाहिँ हङकङमा रहनुभएका नेपाली समुदायका युवा युवतीहरूलाई चाहिँ कस्तो खालको म्यासेज दिनुहुन्छ कि व्यवसायतिर पनि फर्किन सकिन्छ है, व्यवसायमा पनि हामी अगाडि बढ्न सकिन्छ है भन्ने त्यस्तो कुनै स्ट्राटेजी अथवा त्यस्तो कुनै सूत्र केही तपाईँहरूले दिन सक्नुहुन्छ युवाहरूको लागि? किनकि अहिले युवाहरू खालि कन्स्ट्रक्सनमा मात्रै पोइन्ट भइरहेका छन्, त्यहाँ केन्द्रित भइरहेका छन् कि कतिको तपाईँको अध्ययनमा तपाईँले हङकङमा बसिरहँदाखेरिको कति युवाहरू चाहिँ व्यावसायिकतिर अलिकति लाभान्वित भएका छन् कि त्यस्तो तपाईँलाई छ?
अब हिजोको हामीले सुरुवात यसको आज म सम्झिन्छु, अब योभन्दा अगाडिको सुरुवात गर्नुभन्दा अगाडि नै हाम्रो एउटा कन्सेप्ट बनाएको थियो, म आफैले पनि बनाएको हो र अन्य हाम्रो टिमले बनाएको। यो कम्पनी चाहिँ खुलेपछि हाम्रो पालामा यसको फाइदा खाउँ लिउँ भन्ने होइन, आउने जेनेरेसनलाई पुस्तान्तरण गरेर जाने। र हाम्रो जो जो पार्टनरसिप साथीहरू हुन्छ, जो जो यसको मेम्बर हुन्छ, उहाँहरूको बच्चाहरूलाई हामीले जोड्ने कोसिस गरेका छौँ। जस्तो जो जो यो सेक्टरमा इच्छा छ उहाँहरूलाई लिएर इन्भल्भ गर्ने। अब यो चाहिँ भोलि तिमीहरूले गरेर लैजानुपर्छ, यो तिमीहरूको निम्ति हो होइन। यो खालको चाहिँ हामीले हिजोको ट्रेन चलाउन खोजेका छौँ हामीले। र म्याक्सिमम् हाम्रो अझै पनि भनिहालेँ, हाम्रो चाहिँ अब मेरो एजको साथीहरूले धेरै लामो कन्ट्रिब्युसन गर्न सक्नुहुन्न, सक्रिय लाइफ 8-10 वर्ष हुनसक्छ, यो मभन्दा सिनियर पनि हुन्छ धेरै। अब र अहिले चाहिँ नयाँ पिँढीका 28, 20, 22, 30 वर्षका मान्छेहरू पनि हामीसँग छ, मेम्बर भएर आउनुपर्छ। अब उनीहरूको बिचमा र अझ सबैभन्दा बढी चाहिँ हाम्रो नयाँ पुस्तालाई अहिले चाहिँ हामीलाई के छ भने मैले सुरुदेखि भन्दै अब पहिला हामीले भन्दाखेरि नयाँ पुस्ताले सुन्ने अवस्था थिएन, अहिले आएर अब चाहिँ नयाँ पुस्ताले यसो भनिसकेपछि हाम्रो कुरा सुन्नेसम्म उहाँहरू चाहिँ अब तानिँदै हुन्छ। अब उहाँहरूको चाहिँ अलिकति हाम्रोभन्दा फरक सोचाइ छ, तर हाम्रो पनि एउटा चाहिँ अहिले हाम्रो अहिले नाफा कमाएर ठुलो गरेर हाम्रै पालामा गरौँ भन्दा पनि यो भोलिको एउटा नयाँ आउने जेनेरेसनले ठुलो एउटा प्लेटफर्म बनाऊँ भन्ने हो। र यस सँगसँगै मैले जोडेँ तपाईँलाई, र नयाँ पुस्तालाई हामीले जोडेँ। हाम्रो विशेष गरेर हाम्रो मेम्बरका साथी भाइका बच्चाहरूलाई, नानी बाबुहरूलाई चाहिँ हामीले जोडिराखेका छौँ। उहाँहरूलाई चाहिँ अब अहिले चाहिँ सुन्नेसम्म पनि हुनुभएको छ। केही केही सेक्टरहरू उहाँहरूसँग भएको नलेजहरूले हामीलाई सहयोगहरू पनि गर्नुभएको छ। जस्तो डिजिटलको कुराहरू, एकाउन्टिङ सिस्टमको कुराहरूमा उहाँले ध्यान दिनुभएको छ। हिजो पताउँदै थियो भने आज चाहिँ यसो भएको छ, यस्तो गर्नु ठिक छ, पैसा त यसरी पनि जोड्न के अरे जेनेरेट गर्न सकिँदो रहेछ, बुबाहरूले गर्नुभयो, हाम्रो अग्रजले गर्नुभयो भन्ने खालको चाहिँ एउटा पनि सकारात्मक कुरा चाहिँ परेको छ। अनि सँगसँगै चाहिँ अब मैले यति भनिसकेपछि एउटा कुरा चाहिँ भन्छु, यहाँ व्यक्तिगत हङकङमा धेरै मान्छेहरू पैसा व्यक्तिगत रूपले धेरै कामहरू गर्नुभएको छ, देशभित्र पनि धेरै लगानी गर्नुभएको छ, पैसा पनि धेरै कमाउनु भएको छ। मलाई लाग्छ एभरेस्ट जस्तो रेस्टुरेन्ट चाहिँ एकैजनाले खोल्ने पैसा पनि होला हङकङमा, होइन?
छ छ।
छ, त्यो छ, धेरै कमाउनु भएको छ, मलाई थाहा छ। उहाँहरू त्यो आलिसान गरेर हिँड्नु पनि भएको छ खान। तर एउटा सामूहिक लगानी र हङकङमै पनि अहिलेसम्म उहाँहरू त्यो भनौँ न, अब उहाँले पैसा कमाउनु भयो होला, के गर्नुभयो होला, त्यो आलिसान घर पनि किन्नु भयो होला, पैसा अथाह कमाउनु भएको होला, नेपालमा पनि धेरै सम्पत्ति ल्याउनु भयो होला अथवा चाहिँ लगानी गर्नुभयो होला। तर आज नेपाली समुदायले चिन्दैन, मलाई दुःख लाग्छ क्या, नेपाल सरकारले चिन्दैन।
एकदम एकदम
मेरो चाहिँ धेरै त्यतातिर छ कि यहाँ हङकङ पनि एउटा सामूहिक रूपमा नेपालीको लगानी यो हो है भनेर कमसेकम एउटा सोसाइटीको, नेपाली सोसाइटीको लगानी हो, व्यापार हो भन्ने कुरा स्थानीयले जाओस्।
एकदम एकदम एकदम
र नेपालमा पनि हामीले लगानी गर्नु पर्दाखेरि हङकङको मान्छेहरूले यसरी लगानी गरेर यो सेक्टरमा गरेर भनेर एउटा हङकङको इज्जत, यहाँको नागरिकको इज्जत, नेपाल जाँदा फर्किँदा झन् इज्जत। तपाईँ अघि एउटा भाष्य भन्नुभएको थियो कन्स्ट्रक्सनमा काम गर्छ भन्ने, नेपालीहरू व्यापारी हङकङको व्यापारीहरू आयो भन्ने चाहिँ बन्नुपर्छ होइन।
हो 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 एकदम
त्यो एक्लैले सम्भव छैन। हिजो यहाँ करोड अरबौँ कमाउने मान्छेको नाम छैन अहिले, नेपालमा पनि छैन, यहाँ पनि छैन, त्यो चाहिँ म भन्न सक्छु।
एकदम
अनि यतातिर चाहिँ ध्यान दिउँ न, अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु यो विषयमा।
एकदम यो एकदम राम्रो कुरा हो। व्यक्तिगत स्तर उन्नति चाहिँ गरे, तर आफ्नो मिलियन मिलियन कमाएका छन्।
धेरै गर्नुभएको छ।
व्यक्तिगत स्तर उन्नति गरे, तर एउटा समाजलाई, एउटा समुदायलाई, एउटा देशलाई चिन्ने काम चाहिँ केही गरिएन व्यवसायको तर्फबाट भन्ने कुरा हो होइन। हामी अधिकांश नेपाली समुदायका हामी युवाहरूले चाहिँ के सोच्छौँ भने, रहेछौँ भने त्यो जीवनमा मेरो पनि लागु हुन सक्छ र अरू कसैको पनि लागु हुन सक्छ। हामीले एउटै मात्र सपना बोकेर चाहिँ परदेशिएका हुन्छौँ अरे, विदेश जान्छु, पैसा कमाउँछु, काठमाडौँ अथवा अलिकति राम्रो सहरमा जग्गा किन्छु, घर बनाउँछु, बस त्यति सपना बोकेर मात्र हामी परदेशिएका हुन्छौँ अरे। जस्तै आज हामी हङकङ, धेरै राम्रा राम्रा देशमा, जापान, कोरिया, युकेमा गएका नेपालीहरूले करोडौँ कमाउनुहुन्छ नि, त्यो लगानीहरू गरेको देखिँदैन। सिर्फ आफ्नो व्यक्तिगत स्तर उन्नतिको लागि चाहिँ देखिन्छ, त्यो उहाँको आफ्नो राइट्सको कुरा पनि हो। तर संयुक्त लगानीबाट केही गर्न सकिन्छ भन्ने उदाहरणहरू कमै देखिन्छन् होइन।
एकदम।
हामी चाहिँ एउटै सपना जग्गा किनेर घर मात्रै बनाउने मात्रै सपना लिएर चाहिँ हामी परदेशिएका हुन्छौँ होला कि।
हो।
ठ्याक्कै तपाईँले त्यो कुरालाई जोड्नुभयो, एकदमै यो कुराको चाहिँ खाँचो छ होइन, किनकि तपाईँले यहाँ करोडौँ पर्ने गाडी पनि चढेर हाम्रै नेपाली समुदायको दायरा हिँडिरहनु भएको छ, त्यो हामीले खुसी पनि मान्नुपर्छ होइन। तर त्यसरी संयुक्त लगानीमा अगाडि जान सकियो भने एउटा नेपाली र नेपाली समाज माथि हुन सक्छ भन्ने कुरा हो होइन। यही कुरालाई जोड्न चाहेँ मैले। यहाँनिर अब पाकिस्तानी क्लब, इन्डियन क्लब छन् सुनिन्छ, नेपाली क्लब चाहिँ किन भएन त? किन यो चाहिँ अलिक सङ्ख्या कम भएर हो कि उनीहरूको सबै क्लब हुने, हाम्रो चाहिँ किन भएन? यो तपाईँलाई सोध्न मिल्ने कि नमिल्ने हो होइन, यो कुरा बुझ्न चाहेँ मैले चाहिँ तपाईँबाट केही त्यस्तो जानकारी छ भने। हाम्रो नेपाली क्लब चाहिँ कहीँ पनि देखिएन कि।
यो चाहिँ अब अघि किन मैले यो चाहिँ अब व्यवसाय भन्दा पनि एउटा सामाजिक उसको हिसाबले म हिजोदेखि इन्भल्भ भएको हिसाबले एउटा अनुभव छ मसँग पनि, त्यसको आधारमा चाहिँ केही भन्न सक्छु।
हजुर हजुर,
सर्वप्रथम त उहाँको पुस्ता र हाम्रो पुस्ता अलिक फरक छ। उहाँको झन् 100-150 वर्ष पुस्ता पुरानो पुस्ता पनि छ है।
ए ओके,
अब हाम्रो चाहिँ हाम्रो पुस्ता लामो भए पनि एउटा चाहिँ हाम्रो चाहिँ सीमित एउटा चाहिँ एउटा आर्मीको रूपमा मात्र एउटा पेसाको रूपमा उहाँहरू यहाँ रहनुभयो। लामो इतिहास व्यवसाय अन्य पब्लिक लाइफमा हुनु भएन, हाम्रो छोटो इतिहास छ। अनि त्यसले गर्दा पनि अब यो कुरा हुन सकेन। र जो एउटा हिजो सुरुवातकालमा हामी त्यति मेच्योर भइदिएको भएदेखि नेपालीहरूको त्यति चाहिँ एकता भइदिएको भएर त्यो लिड गर्नु सकेको भएदेखि ब्रिटिसहरू जाने बेलामा हामीले त्योलाई प्राप्ति गर्ने दिशातिर हामी एक भएर बढेको भएदेखि ब्रिटिस हुँदै है हुन्थ्यो।
हुन्थ्यो होला। अब सम्भव छ कि छैन?
अब सम्भव छ, तर त्यो मैले पनि फेरि भने सम्भव छ, तर त्यसपछि धेरै प्रयत्न पनि गरेका हौँ हामीले। विशेषमा धेरै यहाँको निकायहरूसँग यो बारेमा धेरै विषयमा छलफल भएको छ। म पनि भुक्तभोगी छु, धेरै वार्ताहरूमा गएको छु। अब यहाँ चाहिँ सम्भव कसरी छ भन्दाखेरि चाहिँ अब पहिला त त्यो हाम्रो चरित्र केही केही कुराहरू हाम्रो राम्रो भयो भने केही कुराहरू खराब पनि छ हाम्रो नेपालीहरूको चरित्र है। केही केही कुराहरू हाम्रो पछौटेपन छ, त्यो चरित्र खराब भन्दा नि पछौटे त्यो स्वीकार्नुपर्छ कि हामीसँग पछौटेपन छ।
त्यो कुरा हामीले स्वीकार्नुपर्छ दाइ, एकदम
कसैले अब एकमत भन्ने कहाँनिर एकमत हुने हो कहाँनिर नहुने भन्ने विषयहरू हामीसँग छैन। त्यो व्यक्ति हामी हुने, समाज पछि पर्ने। अब यो एउटा त्यो समाजको लागि गर्ने मान्छे गर्नु भने पनि आखिरी व्यक्तिगत चाहिँ अब उसलाई आइडेन्टिटी चाहिन्छ उसलाई।
एकदम
त्यसले गर्दाखेरि कतिपय समाज हाम्रो गएर लिड गर्नु नेतृत्व गर्न सकिएन, त्यसको फलस्वरूप हामीले एउटा नेपाली क्लब प्राप्त गर्न सकेनौँ।
सकिएन,
त्यो साँचो कुरा हो। र अब पनि के सम्भव हुन्छ भने तपाईँसँग सरकारले जग्गा दिन सक्छ अझै पनि होइन, तर त्यो बनाउने क्यापेसिटी चाहिँ हुनु पर्यो हामीसँग।
हुनु पर्यो।
र इन्डियनहरूले त्यो सरकारले बनाइदिएको होइन, उनीहरूको स्वतः घराना समुदाय छ, उनीहरूले त लोन मेम्बरसिप क्लब बनाएर उनीहरूले त घर कति वर्षलाई चाहिँ लिजमा लिएर जग्गा लिएर आफूले बनाउनु भएको।
ए आफैले बनायो, वाउ,
इन्डिया पाकिस्तानीहरू पनि उसले व्यापारी छ, पुरानो इतिहास छ, उहाँहरू पनि त्यो सरकारले ल्यान्ड दियो आफूले गर्नु भने।
ओके,
हामीलाई पनि अहिले ल्यान्ड चाहियो, लोकेसन लोकेट गरिदिन सक्छ भनेकै ठाउँमा त भन्न सक्दिनँ, तर पनि पाउन सक्छौँ, तर बनाउने हैसियत चाहिँ हामीले हुनु पर्यो।
अह अह हुनु पर्यो।
त्यसो हो भने पाइन्छ।
भनेपछि यसको मतलब हामी नेपाली समुदायमा युनिटी, एकता देखिएन, सबैले आफ्नो क्रेडिट खोजियो, त्यही भएपछि पछि समाज पछाडि पऱ्यो।
देखिएन अब त्यो त्यस्तै देखियो हिजोको विगतको प्र्याक्टिस छ।
एकदम एकदम एउटा व्यक्तिगत स्वार्थको लागि, नामको लागि गर्दाखेरि आज समाज पछाडि परिरहेको अवस्था छ, देखियो होइन। र व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि धेरैजनालाई रोजगार पनि दिनुभएको छ। एउटा आफै रोजगारी गर्न आएको मान्छे दे ठाउँमा आज कसैलाई रोजगार दिएर बस्या छ, तपाईँहरू बस्नु भएको छ। हिजो त तपाईँ रोजगारी खोज्दै यो ठाउँ आइपुग्नु भएको हो नि त होइन, तर आज कसैले रोजगार दिँदै हुनुहुन्छ।
एकदम एकदम
यो मानेमा तपाईँहरूको G50 Everest रेस्टुरेन्टका संयुक्त लगानीलाई हामीले धन्यवाद दिनै पर्छ, यो दिनै पर्छ। किनकि आज नेपाली समुदायका छोराछोरी र नेपाली दाजुभाइले नै तपाईँहरूकोबाट जागिर खाइरहेका छन्, उहाँको परिवार चलिरहेको छ नि त। कतिजनालाई चाहिँ आजको दिनमा चाहिँ तपाईँहरूले रोजगारीको एउटा सिर्जना माहौल बनाइदिनु भएको छ, बनाइदिनुहोस् न, किनकि यो महत्त्वपूर्ण कुरा हो।
हो।
लगानी गर्नु भएको छ, लगानी गरेपछि आफ्नै समुदायलाई समेटेर जागिर पनि दिनुभएको छ। यो खुलाइदिनुहोस् न, कतिजना मेम्बरलाई?
अहिलेसम्म हामीसँग चाहिँ अहिले 15 जना स्टाफ छ, स्टाफ छन्।
15 जना।
अब पार्ट टाइमहरू यस्तो भन्ने कुरा छँदैछ। अहिले फुल सञ्चालन आइरहेको छैन। अब फुल सञ्चालन भएपछि यसमा 15-20 जनाको चाहिँ हाम्रो अहिले के अरे हाम्रो स्टाफ जागिर रोजगारी भन्छ।
जागिर दिइराख्नु भएको, स्टाफ दिइराख्नु भएको छ। त्यसमा चाहिँ तपाईँहरू स्टाफ पनि हुनुहुन्छ कि अन्ली काम गर्ने मात्रै स्टाफ राख्नु भएको छ 15 जना चाहिँ? कस्तो छ सेलरी बेसमा भनौँ न?
त्यहाँ सिलेबसमा चाहिँ हाम्रो यस्तो हुन्छ, हाम्रो पेसासँग सम्बन्धित छ यो।
ए ओके,
जस्तो कि म अब त्यहाँ म चाहिँ लामो समय किचनमा काम गर्ने हुनाले, म चाहिँ किचनसँग सम्बन्धित भएको हुनाले, मेरो पेसा पनि हुनाले म सेलरीमा बस्छु, काम पनि गर्छु। तर अन्य डाइरेक्टर साहबहरू चाहिँ त्यहाँ काम गर्नुहुन्छ।
ए ओके, लगानी नै गर्नुभएको छ, सँगसँगै आफू पनि खटिराख्नु भएको छ, मालिक भएर बस्नु भएको छैन।
होइन, म चाहिँ सबैभन्दा धेरै खट्नुपर्छ। सबैभन्दा तपाईँ यहाँ के अरे डाउन टु अर्थ भन्छ, त्यो सबै कुरा चाहिँ नभएसम्म सम्भवै छैन।
त्यो त गर्नै पर्यो नि होइन, किनकि आफू मालिक हुन थाल्यो भने त फेरि गतिपति बिग्रिन्छ होइन।
एकदम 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 त्यो त सम्भव छैन। हजुर हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ भनेपछि 15 जनालाई चाहिँ अहिले तपाईँहरूले होल जे भने जागिर दिइराख्नु भएको छ, त्यो ठुलो कुरा हो।
हो हो,
पक्कै पनि हामी यो तपाईँहरूको विशेष गरी भर्खरै मात्रामा ग्रान्ड ओपनिङ गरिएको नेपाली समाजले एउटा गौरव गर्नुपर्ने, खुसी मान्नुपर्ने जुन Nepali restaurant and bar Everest खुलेको छ, जुन जोडन स्थित रहेको छ। तपाईँहरूले यदि लगानी गर्ने इच्छुक हुनुहुन्छ भने पनि तपाईँहरूलाई welcome छ होइन।
एकदम
त्यो बाटो उहाँहरूले ढोका बन्द गर्नुभएको रहेनछ। यदि तपाईँमा केही व्यवसाय गर्छु र अलिक केही लगानी गर्छु भन्ने त्यो सोच राख्नु भएको छ भने पनि तपाईँहरू आएर एभरेस्टसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। सँगसँगै तपाईँहरूलाई आफ्नो विभिन्न ठुला कार्यक्रमहरू गर्नुपर्नेछ, आफ्ना जन्मदिन, छेवर, पास्नी, यी विविध कुराहरू छन् हामीलाई जीवनमा आइपर्ने यी कार्यक्रमहरू, त्यो गर्न चाहनुहुन्छ भने पनि अब हाम्रै जोडनको एउटा ठाउँमा चाहिँ नेपाली दाजुभाइहरूले, नेपाली युवाहरूले जुन एभरेस्ट रेस्टुरेन्ट खोल्नु भएको छ त्यहाँ सम्झिन पनि सक्नुहुनेछ। किनकि यो एउटा व्यवसाय गरिसकेपछि सबैभन्दा ठुलो हतियार चाहिँ एउटा सूचना, एउटा इन्फर्मेसन, एडभर्टाइजिङ नै हो जस्तो मलाई लाग्छ होइन।
एकदमै
कति यहाँ हङकङमा रहनुभएका नेपाली समुदायलाई थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो एउटा जानकारी गराउन चाहेँ। अब जुन एभरेस्ट एन्ड रेस्टुरेन्ट बारमा चाहिँ विशेष गरी नेपाली कम्युनिटीको मात्रै प्रोग्राम हुन्छ कि बाहिर अरू कम्युनिटीको पनि प्रोग्राम हुन्छ, के छ त्यो जानकारी गराउनुहोस् त मलाई।
एकदम यो तपाईँको प्लेटफर्ममा यो कुरा जानकारी गराउँदा मलाई अलिक खुसी लागेको छ। विशेष गरी अहिले हामी आवश्यकता भनेको विषय अघि उठाएँ मैले। अब यो हामीसँग चाहिँ चाडबाड, छेवर, बर्थडे भन्नेसँग मात्रै सीमित छैन। यहाँ हामीसँग सेमिनार, गोष्ठी, अन्तर्राष्ट्रिय चाहिँ स्तरको चाहिँ भेला, अब त्यहाँ सम्भव छ हामीले त्यो खालको चाहिँ प्रोजेक्टरदेखि लिएर छुट्टै छुट्टै प्रोजेक्टर, छुट्टै छुट्टै भेन्यू, अब त्यो डिजाइन गर्न सकिने अवस्था छ। डिजिटल प्लेटफर्ममा राखिदिएको छ, हामी त्यो गरेर युज गर्न सकिन्छ। सँगसँगै हामीले अब के अरे नेपाल सरकारको कार्यक्रमहरू, विदेशी कन्सुलेटहरू आउने काम समग्र एउटा त्यो स्ट्यान्डर्ड हामीले त्यो मेन्टेन गर्दैछौँ। अब त्यसलाई डेभलप गर्ने कुरामा छौँ। अहिले कि हाम्रो नेपालीहरूको एउटा रेस्टुरेन्टमा विदेशी कन्सुलरहरू सम्मको मान्छेहरू हङकङमा आएर हामीसँग चाहिँ सहकार्य गरेर आउनुहुन्छ भने, आउने वातावरण बन्छ भने त्यो गर्वको विषय पनि हो। र हामी त्यतातिर गइरहेको छौँ। हामीसँग इन्डियन कन्सुलेटसँग अहिले कुरा भइरहेको छ। अब इन्डियन कन्सुलेटको फ्यामिली आएर खाना खाँदै हुन्छ र नेसनल डेहरू हामी त्यहाँ मानौँ, विदेशीहरूलाई पनि त्यहाँ ल्याएर कार्यक्रम गरौँ।
ओके।
या यहाँका स्थानीय हाम्रो जिल्ला परिषदका सदस्यज्यूहरू त सबै आइसक्नुभयो यहाँको, होइन, अन्य दिन पनि आइराख्नुहुन्छ उहाँहरू, के छ कसो छ भनेर चाहिँ यहाँ हामी हाम्रो कार्यक्रममा पनि ल्याउँछौँ, यहाँ गर्छौँ भनिराख्नु भएको छ। अब यो पनि एउटा चाहिँ नि तपाईँको मार्फत जानकारी गराउन चाहेँ र यहाँ पाउनुहोस्,
तपाईँहरूलाई हामी सेवा गर्न तत्पर छौँ।
हामी तत्पर छौँ।
हामी अहिले कुरा गरिरहेका छौँ बसन्त विपिन, जो पूर्वको पनि पश्चिमी भेग इलामबाट आफ्नो यात्रा सुरुवात गर्दै आज हङकङ जस्तो ठाउँमा आएर नेपाली खानालाई एउटा फुड एन्ड बेभरेजमा उहाँ काम गर्दै गर्दाखेरि नेपाली खानालाई पनि अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र चखाउन सकिन्छ भन्ने एउटा अभियान सँगसँगै युवाहरूलाई व्यवसायमा आउनुपर्छ भन्ने एउटा चेतना जगाउँदै, यसै गरी समुदायलाई एक ठाउँमा बाँध्नुपर्छ, समुदायका आवश्यकताहरूलाई पनि पुरा गर्नुपर्छ भन्दै सेवा दिँदै विगत लामो समयदेखि हङकङमा फुड एन्ड बेभरेजको अनुभव लिएर आउँदै गर्दाखेरि आज हङकङमा एउटा एभरेस्ट एन्ड रेस्टुरेन्ट बार चाहिँ खोल्न सफल हुनुभएको छ। विशेष गरी तपाईँहरूको यो यात्रा र तपाईँहरूको यो समग्र एभरेस्टमा रहनुभएका टिम मेम्बरहरूप्रति हामी सधैँ कृतज्ञता छौँ। यसरी नै अगाडि बढ्दै जानुहोला र युवाहरूलाई रोजगार दिने र एउटा खुट्टामा उभिने इन्भाइरोमेन्ट क्रिएट गर्दै जानुहोला भन्दै अन्तिममा यदि मैले केही रेस्टुरेन्ट एन्ड बारका विषयहरूमा मैले केही भन्न छुटाएको, सोध्न छुटाएका केही कुराहरू छन् र तपाईँको टिम मेम्बरहरूलाई यदि केही भन्नुपर्नेछ, सम्झिनुपर्नेछ भने कृपया बताउन सक्नुहुनेछ होला।
अन्त सर्वप्रथम त म फेरि पनि नागरिक आवाज र सम्बन्धित हाम्रा दिलीप भाइलाई प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ टिम नै हो। मैले टिमलाई भन्नुपर्छ, टिम बिना टिम राम्रो भएन भने चाहिँ कुनै पनि कार्यक्रम अथवा योजना सफल हुन सक्दैन। टिम बलियो हुनुपर्छ र टिमका साथीहरू एकदम मेच्योर हुनुहुन्छ, एकदम बुझक हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, क्षमताशील हुनुहुन्छ र उहाँहरूको सक्रियतालाई म अब पनि धन्यवाद दिन चाहन्छु। यो आवश्यक छ। टिम निकै ठुलो कुरा हो। त्यसै हुनाले मैले जहिले पनि टिमलाई पहिलो प्राथमिकतामा राख्ने गरेको छु। र रेस्टुरेन्टको सन्दर्भमा भन्नुपर्दाखेरि अब हुन त अनर्थ नलागोस्, तर अहिलेसम्मको मलाई लाग्छ सुविधा र सम्पन्न भेन्यू हामीले चाहिँ अब स्थानको रूपमा हामीले यसलाई चाहिँ के अरे डेभलप विकास गरेका छौँ, निर्माण गरेका छौँ, बनाएका छौँ। अहिलेसम्मको अब यहाँ खालको सबै खालको यहाँहरूको आवश्यकतालाई परिपूर्ति हुने खालको चाहिँ हामीले अब रेस्टुरेन्टलाई अब निर्माण गरेका छौँ, स्थापना गरेका छौँ, खोलेका छौँ। यहाँहरू पालिदिनुहोस्। यहाँहरूको सुझाव जतिखेर पनि हामी ग्रहण गर्नेछौँ। त्यहाँको नराम्रो पक्ष, राम्रो पक्षको चाहिँ हामी सधैँ यहाँको बारेमा चाहिँ अपेक्षा गर्न चाहन्छु भन्दै म चाहिँ फेरि पनि हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन, नमस्ते भन्न चाहन्छु।
पक्कै पनि हाम्रो अभियान पनि यही नै छ। जसरी हङकङमा रहेका नेपाली समुदायहरूले गरेको उन्नति र प्रगति देखाउने हाम्रो पनि एउटा लक्ष्य रहेको छ, हाम्रो उद्देश्य पनि त्यही नै हो। र जसले हङकङमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूप्रति पनि हामी सधैँ सम्मान जनाउँदछौँ। उहाँले गर्नुभएको हाम्रै नेपाली समाजका दाजुभाइहरूले गरिराख्नु भएको छ। यसै गरी अघि नै मैले भने हामी सबैभन्दा पहिलो कुरा चाहिँ एकता हुनुपर्ने जरुरी देखिन्छ र आज एकताले नै आज संसारमा त्यस्ता व्यक्तिहरू सफल भएका छन्। यदि टिममा एकता भइदिएन भने चाहिँ नेपाल सरकार जस्तै हुन्छ सर दाइ, होइन? किनकि गठबन्धन चाहिँ गर्नुपर्छ, तर गठबन्धनमा टिम मिलेन भने चाहिँ भत्ताभुङ्गै हुन्छ। सबैभन्दा कुरा चाहिँ एउटा संयुक्त लगानीमा टिममा काम गरिसकेपछि चाहिँ त्यसमा एक अर्कालाई अन्डरस्ट्यान्डिङ चाहिँ हुनैपर्छ भन्दै हङकङमा भएका नेपालीहरूले कन्स्ट्रक्सनमा मात्रै ज्यामी काम गर्दैनन् है भन्ने एउटा यो कुरालाई प्रष्ट पार्न थियो र हङकङमा नेपाली युवाहरू ठुल्ठुलो व्यापार व्यवसाय सञ्चालन गरेर बसेका छन् भन्ने कुरा पनि देखाउन खोजिएको हो भन्ने आजको यस हाम्रो अन्तर्वार्ता अथवा यो हाम्रो गफगाफ आज यहीँ टुङ्ग्याउँछौँ। हस्त नमस्ते।
धन्यवाद।